म जन्मिँदा चाहिँ मरेको जस्तो भएर जन्मिएको थिएँ, सासै नचलेको स्थिति थियो अरे। अनि त्यत्रो छोराहरू मरेपछि एउटा जन्मेको छोरो पनि फेरि मर्या जन्म्यो भनेर आमाले चाहिँ रुन थाल्नुभएछ।
ओशोले भन्नुभएको I am ancient भन्ने चिज त्यही नै हो।
हो, त्यो एक्ज्याक्टली गीतामा त्यसैको व्याख्या छ। अजो नित्यो शाश्वतो यम पुरानो न हन्यते हन्यमाने शरीरे।
जस्तो मेडिटेसन गर्दा यहाँनिरको मेडिटेसनमा एकदम हाँस्ने, रुने, चिच्याउने, कराउने, नाच्ने भइरहेको हुन्छ होइन?
हो, ओशोले के भन्नु भने सम्भोग से समाधि की ओर भनेको मर्ने मर्ने मर्नेबाट मर्ने शरीरसँग अमरतातिर खोज, समाधि भनेको त्यो भन्नुभयो।
हो।
यहाँ मलाई कहिले कहिले मान्छेहरू भन्छन् यहाँ चाहिँ त्यो सेक्स गर्ने तपाईँको हल चाहिँ कहाँ छ भनेर सोध्छन् होइन। सुन्नु न, तपाईँलाई म भनिदिन्छु। हुन त विज्ञान भैरव तन्त्रमा तपाईँले चारवटा ध्यानका विधिहरू छन् शिवजीले दिनुभएको, त्यसमा सेक्सको चारवटा विधिहरू छन्।
ए ओके।
त्यो शिवजीले आफै पार्वतीलाई बताउनु भएको ध्यानको विधिहरू छन्।
मेडिटेसन गरेपछि त आफूले आफैमा भगवान भेटिन्छ अरे हो।
यहाँ त हाम्रोमा मजाले डाइनामिक गरेका छौँ, कुण्डलिनी गरेका छौँ, दिनमा 7 ध्यान चलिरहेछ, नो माइन्ड थेरापी चलिरहेछ, ओशो न्यू विपासना चलिरहेछ, मिनी मिस्टिक रोड चलिरहेछ, विगत 21 डेज मिस्टिक रोड चलिरहेछ, ट्रान्सफर्मेसन अन्तर्यात्रा चलिरहेछ, रूपान्तरण शिविर चलिरहेछ।
ध्यान गर्नलाई, मेडिटेसन गर्नलाई, स्पिरिचुअल हुनलाई यो संसारबाट डिट्याच हुनुपर्छ।
मान्छे त करिब करिब निन्द्रामा हिँडेको हुन्छ। साधारण हिप्नोटिस्टले पनि भन्छ त्यो कुरा।
यो पुनर्जन्मको कन्सेप्ट र मेडिटेसनको चाहिँ के सम्बन्ध छ?
ब्रायन वेस, डाक्टर माइकल न्युटनहरूले लेखेको किताबहरूमा क्लिनिकल सेटअपमा पनि पुनर्जन्ममा पछाडिको जन्ममा लगेर रोगहरू निको पारेको हजारौँ केस छ त्यो।
तपाईँले त आफ्नो पूर्वजन्म देखिसक्नु भएको छ भनेपछि।
मैले त्यस्तो एकदम देखेको छु। लास्ट पार्ट देखेपछि चाहिँ म इमर्जेन्सीमा मैले ब्याङ्कको जागिर छोडेको हो।
जस्तो मैले पनि सपनामा, मेरो सपनामा मैले जस्तो म मर्दै गरेको सपना देखेको थिएँ। हाम्रो स्वामी आनन्द अरुणले वैरोचना रिम्पोचेसँग भेट गर्नुभयो।
वैरोचना रिम्पोचे चाहिँ 2-3 जन्म अगाडि बुद्धको जुन भाइ हुनुहुन्थ्यो आनन्द, जसलाई बुद्धको केयरटेकर हुनुहुन्थ्यो, उहाँको चाहिँ रिइन्कार्नेसन हो क्या।
हजुर। आज म ओशो तपोवनमा छु र पुनर्जन्म, मेडिटेसन सँगसँगै ओशो ज्ञानका बारेमा कुरा गर्न मसँग स्वामी आनन्द अरहत हुनुहुन्छ। नमस्कार।
नमस्कार सुजनजी, के छ आराम?
एकदम आराम छु। हजुर, Thank you so much.
तपाईँलाई स्वागत छ तपोवनमा।
तपाईँ त झनै आराम हुनुहुन्छ होला होइन?
म त एकदम कस्तो छ भन्दाखेरि एकदम एक्सपेन्सन जस्तो भइरहेछ लाइफमा।
हो?
या
कसरी?
कस्तो भन्नाले अब बडी यही छ, यो चाहिँ एक्सप्यान्ड हुन सक्दैन, अब धेरै मोटायो भने मात्रै हो होइन, which is not a very healthy way of living होइन।
हजुर। हो। यस।
तर कस्तो भित्रबाट क्रिएटिभ आइडियाहरू ध्यान गर्दाखेरिको एउटा भित्रको जुन शान्ति हुन्छ त्यो चाहिँ एउटा एक्सपेन्सनको डिरेक्सनतिर गइरहेको जस्तो फिल हुन्छ। कुनै खास भित्रपट्टि सोच्दाखेरि लिमिटेसन छैन जीवनमा, आफ्नो जस्तो जीवन चलिरहेको छ त्यसरी नै चलिरहेको छ जस्तो लागिरहेको छ अहिले।
मैले थाहा पाएसम्म तपाईँ इन्जिनियरिङ गरिरहनु भएको थियो,
इन्जिनियरिङ सिद्ध्याएर म आएको, सिद्ध्याएर जागिर पनि गरेर 4 वर्ष
सिद्ध्याउनु भएको थियो। ओहो, अहिले हजुर कति वर्षको हुनुभयो?
म 54 पुगेँ
ओके, यो शरीरमा तपाईँ यङ देखिरहनु भएको छ, यसको कारण तपाईँ मेडिटेसन नै हो?
यो शरीरमा। होइन कस्तो भन्दाखेरि होइन यो यस्तो छ जीवनमा चाहिँ कहिले कहिले कुनै कुनै कुराहरूको टिपिङ पोइन्टहरूमा कुनै कुनै शब्दहरूले हामीलाई हुक गर्छ क्या। हाम्रो मोटिभेसन, हामीले आफ्नो जीवनलाई चेन्ज गर्ने परिवर्तनको एउटा क्षण, त्यो दिव्य क्षणहरूमा कुनै शब्दले हामीलाई बाण हान्छन्। एउटा बाण मलाई अरविन्दको साधकके नाम पत्र भन्ने एउटा पुस्तक हिन्दीमा पढ्दाखेरि त्यसमा उहाँले के भन्नुभएको थियो भने जन्मदिन आउँदा र जन्मको बारेमा तिमीलाई र एजको बारेमा जहिले पनि मनमा विचार आउँदा कहिले पनि वर्षकोबाट नसोच्नु, आँखा बन्द गर्नु र भित्र हेर्नु, तिम्रो एज कति हो भनेर सोध्नु। शान्त हुँदाखेरि तिम्रो एज हुँदैन, त्यही नै तिम्रो एज हो भन्नुभएको थियो क्या उहाँले। एउटा साधकले मेरो बर्थडे कसरी मनाउँ भनेर गरेको प्रश्नको उत्तरमा श्री अरविन्दले दिएको उत्तर हो, प्रश्नमा त्यो दिएको उत्तर हो।
प्रश्नमा त्यो दिएको उत्तर हो।
तिमीलाई कहिले पनि आफ्नो बर्थडे मनाउनु पर्यो, एज हेर्नु पर्यो कसैले सोध्यो भने फटक्क नभन्नु, भित्र हेर्नु। भित्र जब शान्तिले तिमीले हेर्छौ तिम्रो एज हुँदैन। जब तिमी आह्लादित शान्ति भएर बस्छौ मान्छेले तिम्रो एज आफै थाहा पाउँछन्, जुन क्रोनोलोजिकल होइन।
वाउ,
इन्ट्रेस्टिङ छ यो,
यो बहुत रोचक छ।
एकदमै रोचक छ। र साधारणतया गन्ने कुरा भनेको दिमागको सानो चिजबाट हो, फिलिङ भनेको दिमागको ठुलो चिज हो। And time is basically it is a feeling of space. If there is no feeling of space there is no time.
मलाई जान्न मन लागेको म सुरु गर्छु तपाईँको जन्मबाट।
हजुर,
तपाईँको जन्म कसरी भएको थियो र मेबी त्यो पनि रोचक थियो कि जसरी तपाईँको लाइफ इन्ट्रेस्टिङ भयो?
होइन, जन्म त इन्ट्रेस्टिङै हुन्छ। मलाई पछि काकीहरूले भन्दा म चाहिँ हाम्रो घरमा मेरो 3जना दाईहरू बित्नु भएको अनि मेरो दिदी जन्मिनु भयो, दिदीपछि म जन्मिएँ। म जन्मिँदा चाहिँ मरेको जस्तो भएर जन्मिएको थिएँ, सासै नचलेको स्थिति थियो अरे। अनि त्यत्रो छोराहरू मरेपछि एउटा जन्मेको छोरो पनि फेरि मर्या जन्म्यो भनेर आमाले चाहिँ रुन थाल्नुभएछ। अनि मलाई पछि काकीले सुनाउनुहुन्थ्यो, अहिले काकी जीवितै हुनुहुन्छ। अनि के भयो भनेर यसो हेरेको, छोरा मरेको जन्म्यो भनेपछि अब गाउँमा त्यो जोगीले कहाँ, अनि यसो हेरेछ, यसो हेरेर यसो आँखा यसरी यसरी हेरेर अनि पर्ख एकछिन भनेर त्यो हाम्रो कोठेबारी भन्छ क्या, तपाईँलाई थाहा छ नि झापातिर सानो भेजिटेबलहरू लगाउने उतापट्टि एउटा करेसाबारी कोठेबारी जस्तो, त्यहाँ गएर चाहिँ एउटा झार लिएर आएर यसो यसो के अरे त्यसको झारको झोल झोल माडेर यसो गरेर झोल हाल्यो, झोल हाल्ने बित्तिकै म गरेर उठेर अनि मलाई जहिले पनि ए जोगीले यसलाई बचाएको भन्थेँ।
हो हो, कोठेबारी हो, माडेर झोल
अनि म घर छोडेर यताउता कतै बैराग लाग्दा गर्दा अब पछि म यता पनि आउँदाखेरि ए जोगीले बचाएको मान्छे भनेर मलाई खास धेरै प्रेसिङ गर्ने काम पनि भएन, माइलो जन्मेको हुनाले पनि होला। त्यही भएर एउटा लाइफको सुरुमै इन्ट्रेस्टिङ पनि छ त्यसरी मलाई। त्यही भएर फेरि मलाई चाहिँ आमाले भन्नुभएको, मलाई बराह क्षेत्र लगेको थाहा छ, छोराहरू धेरै मरेपछि आमाले बराह क्षेत्रमा लगेर मलाई छोरो चाहियो भनेर भाकल गर्नुभएको थियो अरे। अनि बराह क्षेत्रमा गएपछि म जन्मेको भनेर आमाले सुनाउनुहुन्थ्यो। त्यो पछि मलाई बराह क्षेत्र लगेको आमाले हात पक्रेर लगेको चाहिँ मलाई थाहा छ। त्यो डोजरले नहर खनेको त्यो मैले देखेको, त्यो भाकल पुरा गरेपछि मलाई लिएर गएको।
त्यो भाकल पुरा गर्न जाँदा
पछि स्वामीजीसँग, स्वामी बोधिसत्व स्वामी आनन्द अरुणसँग हामी बराह क्षेत्र गयौँ। ल यहीँ भाकल भएको आउनु परेर रहेछ भनेर भित्र मन्दिर खरेर दर्शन गराइदिनु स्वामी सँगसँगै। र एउटा इन्ट्रेस्टिङ लाइफ यस्तै छ सबैको आफ्नो आफ्नो।
तपाईँलाई पनि हो जस्तो लाग्छ, तपाईँलाई त्यही जोगीले बचाउनु भएको थियो र भाकल गरेरै जन्मिनु भएको हो भनेर?
अब आमाले भन्नुभयो, अनि अब
आमाले भनेको कसरी नपत्याउनु फेरि?
आमाले भनेको भनेको कसरी नपत्याउने, उहाँ फेरि कोमल हृदयको, अत्यन्त कोमल हृदयको, अत्यन्त सोझी होइन, र एक्लै बस्दा ओम नमो भगवते वासुदेवाय भनेर गाह्रो बस्नुहुन्थ्यो। आमाबाट मैले सुनेको होइन। अब सोझी आमाले भनेपछि मानौ, मान्दाखेरि जीवन आनन्द नै छ।
आमा हुनुहुन्छ अहिले?
हुनुहुन्न, धेरै अगाडि नै बित्नुभयो, म यहाँ आएको 3-4 वर्षमै बित्नुभयो।
ए,
तर अब आफ्नो लोकमा आफ्नो आफ्नो खेलबाट सबै कता कता जान्छन्, यस्तै त हो, शरीर छैन।
शरीर चाहिँ छैन। कति वर्षको हुनुहुन्थ्यो जब तपाईँ चाहिँ ध्यान र मेडिटेसनसँग आकर्षित हुनुभयो र कसरी तपाईँले यो बाटोमा कसरी ल्याइ पुर्यायो?
अब म चाहिँ यस्तो इन्ट्रेस्टिङ कस्तो भने सानैदेखि म चाहिँ अलिकति स्पष्ट टाइपको, अलिक झुटो बोल्न पनि मलाई गाह्रो हुने होइन। म बरु एकदम गीत गाउँदै एकदम आनन्दले हिँड्ने, अनि चिजहरू म छिटो सम्झिन्थेँ। सानोमा म गीत सित गाएर चक्लेटहरू पनि खाएको मलाई याद छ है।
ओहो,
हामी त्यतिखेर लालझोडा भन्ने बस्थ्यौँ, झिलझिलेबाट त झापाको गाउँबाट तल, त्यहाँ हिँड्दै जानु पर्थ्यो। अनि बाटोमा चिया खाने मान्छेले ल भन त गीत गा त भन्थे, अनि गीतहरू गाइन्थ्यो। धेरै कुराहरू त्यस्ता थिए जसले गर्दा जीवनमा चाहिँ जहिले पनि मलाई दुःखबाट जीवन जिउनुपर्छ भन्ने मलाई कहिले पनि लागेन। त्यसको एउटा मारक कस्तो जीवन छ भने तपाईँले जीवनमा आफ्ना सुखका केही मानकहरू राख्नु भएन भने जीवन आफै सुखी छ क्या। तर जब तपाईँले त्यो चिज नभइकन म सुखी हुन्न भनेर भन्नु हो भने तपाईँको आफै मनले तपाईँले घेरा बनाउनु भयो, तर त्यो दुखी बनाउँछ।
र दुखी बनाउँछ
किनभने तपाईँको घेराभित्रको चिज चाहिँ परमात्मालाई दिन जरुरी छैन क्या, त्यो तपाईँले आफूले क्रिएट गर्नुपर्छ।
भनेको सुखको लागि मलाई यो यो चाहिन्छ भनेको कुनै पनि मानक राख्नु भएन,
चाहिन्छ भन्नु हो भने त्यो मानक तपाईँले राख्नुभयो भने चाहिँ परमात्माको ठुलो एनर्जीले तपाईँलाई सहयोग गर्न सक्दैन, किनभने तपाईँको घेरा हो नि त त्यो। त त्यो नराखेपछि चाहिँ फ्लो छ, त्यो फ्लोमा सुखहरू आउँदै जान्छन्, दुःखहरू आउँदै जान्छन्, अनि लास्टमा के बुझिन्छ भने सुख दुःख चाहिँ जीवनको दुइटै पार्ट हो।
त्यो नराखेपछि चाहिँ खुसी भइन्छ।
दिन र रातमा हुन्छ नि, तपाईँले एसी करेन्ट भएको देख्नु भएको छ नि, एक भ्यालु हुन्छ अनि फेरि बिचमा जिरोमा आउँछ अनि फेरि माइनसमा जान्छ। यसरी बिचमा मेन लाइनको लाइफको एउटा बेस लाइन चलिरहेको हुन्छ। दिन रात, सुख दुःख, मान सम्मान, जय पराजय, हाँसो रोदन होइन, जीवनमा चलिरहन्छ।
त्यसलाई फ्लोमा छोडिदिनु पर्यो।
त्यसलाई फ्लोमा छोडिदिएपछि हाँसो
हार्दा पनि खुसी हुनु पर्यो, आँसुमा पनि खुसी हुनु पर्यो कि के?
होइन होइन होइन, त्यो त एउटा शक्तिले तपाईँलाई चलाइरहेको भन्ने तपाईँलाई थाहा हुन्छ। रोदन र हाँसो भनेको त्यसको दुई स्पेसमा डिफ्रेन्ट मेनिफेस्टेसन मात्र हो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ,
ए, त्यो मेनिफेस्टेसन मात्र हो।
त्यो मेनिफेस्टेसन मात्रै हो, त्यो तपाईँ होइन नि त। एनर्जी र शक्ति त एउटा हो नि त, त्यसको खालि प्रस्फुटन मात्रै स्पेस टाइममा डिफ्रेन्ट तरिकाले भयो।
यो त बहुत
तर तपाईँ त भित्र माइनस पनि हुनुहुन्न, प्लस पनि हुनुहुन्न।
प्लस पनि।
पछि त्यस्तो भयो। अनि 7 र 8 क्लास चाहिँ मैले पढिनँ, मलाई वैराग्य लाग्यो। अनि म माई खोलामा 2 वर्ष मैले त्यत्तिकै बिताएँ। 8 क्लासमा म 13 दिन स्कुल गएको रहेछु। पछि गन्दाखेरि बुवा सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो, अनि पछि त्यहाँ गन्दाखेरि कति आयो भनेर यसरी गनेको त 13 दिन मात्रै छ भनेर।
ए,
अनि मलाई यसो कुखुरा जस्तो बनाउन लगाए एकछिन त्यहाँ हेड सरहरूले अनि त्यसपछि ठिकै छ त जिन्दगी यस्तै त थियो भने अब धेरै कुराहरू गरियो।
बुवाले हेड सरहरूले।
म एकैचोटि कस्तो भन्नाले मलाई चाहिँ के थियो भन्दाखेरि यो समाजमा जसरी समाज चलेको छ त्यसरी चाहिँ सुख आउँदैन भन्ने लागेर त्यो मेरो बेहोसीको खोज रहेछ क्या, त्यस्तो छोडेर हिँड्ने नि। तर म एकदम अनि सानोमा म एकदम राम्रो पढ्ने, फेरि मलाई एकचोटि पढ्दाखेरि याद हुन्थ्यो। अनि पछि त्यो बिग्रिँदै गएपछि अनि फेरि दिदीले बुवालाई भनेर काठमाडौँ पठाउनु भयो। काठमाडौँ आएपछि म 7 क्लासमा पढेँ, 8देखि म सेकेन्ड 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 हुँदै 10 क्लाससम्म गएँ। त्यसपछि इन्जिनियरिङ पढेँ बिचैमा। त्यसपछि म 5 वर्षको कोर्स लिएर 5 वर्षको कोर्स गर्दाखेरि बीको कोर्स हुन्थ्यो भनेर अनि म 92मा युक्रेन गएँ पढ्न, इन्जिनियरिङको, कम्प्युटर इन्जिनियरिङ।
ओके।
अनि त्यो पढेर म फर्केर आएँ। फर्केर आएपछि मैले विद्युत प्राधिकरणमा 2 वर्ष काम गरेँ, 2 वर्ष ब्याङ्कमा काम गरेँ। दरबार हत्याकाण्ड ठ्याक्कै भयो, रोयल म्यासेकर हो। त्यसपछि चाहिँ अनि म यता आएको,
त्यसपछि अनि त्यसले त्यो यहाँ यता आउनुभएको 24 वर्ष भयो, त्यो कसरी डोर्यायो यहाँसम्मको बाटो चाहिँ?
24 वर्ष भयो आएको। खोइ जीवनमा मलाई चाहिँ आफूले जीवनमा यसो गरेको हेर्दाखेरि म चाहिँ एउटा जीवनप्रतिको ट्रस्टले लिएर आएको हो मलाई। मैले आफैले खासै धेरै पाइलाहरू चालेको देख्दिनँ जीवनमा। अहिले पनि म यहाँ बसिरहेको छु नि, एउटा ट्रस्टले बसेको। म गर्न सक्छु चाहिँ कस्तो पनि लाग्दैन मलाई होइन। गरेर निस्क्यो, यसो भित्र हेऱ्यो खाली छ सबै चिज। अब गीतै बनायो त्यहाँ यसो राम्रो भयो होइन भन्यो भने राम्रो भयो त भयो, अब भयो राम्रो भयो सिद्धियो। अब त्यो आफूभित्र हेऱ्यो गरिस् गरिनस् भन्ने भने मान्छेको ड्राइभ, मोटिभेसन, डोपानेर्जिक होइन, सेरोटोनेर्जिक सिस्टमहरू त काम गरिरहेको हुन्छ। तर कस्तो भन्नाले बेस लाइनको चाहिँ भित्रको ऊर्जामा कम पनि छैन बढी पनि छैन, त्यो त्यही हो,
त्यो तपाईँलाई चाहिँ हरेक चिजहरू आफै भइरहेको छ, डोरिन तपाईँ हिँडिरहनु भएको छ,
त्यसरी नै भइरहेको हुन्छ। अझ त्यो चाहिँ प्रगाढ पनि भएर आएको छ। अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै आफूले किन जोडबल गर्नु जस्तो हुन्छ, आफ्नो इन्टेलिजेन्स त लगाउने हो होइन, त्यसपछि चाहिँ अनि त्यसलाई छोडिदिने हो,
धेरै जोडबल लगाउन आवश्यक छैन।
आवश्यक छैन। किनभने तपाईँको जोडबलले जीवनमा सुख आउँदैन नि त। आत्माको नेचर फरक हो नि त। मनले चिज ल्याएको चिजबाट आत्मा खुसी हुन्न, आत्माबाट पाएको चिजमा मन बन्द हुन्छ।
ओके, एकछिन दिमाग घुमाउनु पर्यो बुझ्नुलाई मैले
ठिक छ, तपाईँले जब मनबाट कुनै चिजलाई गेन गर्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो यो जीवनको एउटा सानो साँगुरो घेराबाट बुझेको चिजबाट ल्याएको फल हो क्या। जो आत्मा चाहिँ कहिले पनि जन्मेको छैन, त्यो इटर्नल छ, कहिले नष्ट हुँदैन, एभर एक्जिस्टिङ छ, अति पुरानो छ र केहीले डिस्ट्रक्सन हुँदैन भन्ने नेचरसँग डिस्ट्रक्सनका भएका चिज जम्मा गरेर कहाँ खुसी हुन्छ र त्यो।
है, कहिल्यै नजन्मिने नमर्ने।
त्यसमा चारवटा शब्द भनेको छ गीताले, अजो कहिले नजन्मिने, नित्य सधैँ रहने, शाश्वत कहिले डिस्ट्रोय नहुने, पुरानो सबैभन्दा पुरानो एन्सियन्ट। यो चार क्वालिटीको हाम्रो आत्मा हो।
ओशोले भन्नुभएको I am ancient भन्ने चिज त्यही नै हो।
हो त्यो एक्ज्याक्टली गीतामा त्यसैको व्याख्या छ, अजो नित्यो शाश्वतो यम पुरानो न हन्यते हन्यमाने शरीरे। त्यो चाहिँ कस्तो भने शास्त्रीय व्याख्या पनि होइन क्या यो। यो वास्तवमा प्रत्येक दिनमा तपाईँले आँखा चिम्लेर भित्र हेर्नु हो भने अब कहाँ अन्त्य छ कहाँ केही देखिँदैन क्या त्यहाँ, it just exist क्या। यो तपाईँले त्यो यो सबैलाई फेरि अभाइलेबल भएको कुरा हो, सबैसँग छ।
सबैसँग छ त्यो, केही विशेष मान्छेसँग मात्र हुने
त्यो होइन होइन होइन, मान्छेसँग विशेषता भन्ने मानिसको यति नै हो कि ऊ मनुष्य हो, यति हो, त्यही विशेषता हो उसको। मनुष्यको विशेषता मनुष्य हुनु नै हो। अब उसले धन कमाए कमाइन भन्ने विशेषता होइन त्यो, त्यो त उसले संसारमा छोड्नुपर्ने चिज जम्मा गरेको मात्रै हो।
जुन छोडेर जानुपर्छ, शरीर पनि केही पनि होइन।
एक्ज्याक्टली, इभन शरीर पनि होइन, केही त मिनिङ छ, एउटा इन्गेजमेन्ट छ क्या, मिनिङफुल इन्गेजमेन्ट चाहिँ छ। फेरि भ्यालुजहरूको इन्गेजमेन्ट त छ नि त। जस्तो तपाईँको आफ्नो भ्यालुज हुन्छ, मेरो आफ्नो भ्यालुज हुन्छ। तपाईँको भ्यालुज यो जन्ममा भनौँ न एउटा राम्रो पोडकास्टर भएर मानिसहरूलाई इन्फर्मेसन दिउँ, यस्तो चिजहरू बताउँ, डिफ्रेन्ट मानिसकोमा गएर डिफ्रेन्ट सोर्सहरूबाट कुराहरू ल्याएर मान्छेलाई बताउँ भन्ने हुन्छ। त्यो तपाईँको भ्यालुजहरू हो। त्यो भ्यालुजमा चाहिँ तपाईँ इमान्दार रहेर होइन, इमान्दारिताका साथ गर्ने तपाईँको भ्यालुज हुन्छ नि त। त्यो तपाईँको एउटा इटर्निटीको यात्रा हो क्या, बुझ्नु भएन?
यस।
अब मेरो यात्रा म यहाँ आएर बस्छु, हामी क्लास गर्छौँ, मान्छेलाई बुझाउँछौँ, आफै ध्यान गर्छु, म एक्सर्साइज गर्छु। मलाई सबभन्दा मजा लाग्ने भनेको एक्सर्साइज गर्नु हो। यति आनन्द आउँछ त्यो एक्सर्साइज गरेर टक्क पल्टेर सबै जिउ छोडेर यस्तो पल्टेर भित्र हेर्दाखेरि अब त्यो आभास मैले कहीँ पाउन्न फेरि, त्यो मलाई कसैले दिन पनि सक्दैन फेरि, त्यो मैले किन्न पनि सक्दिनँ, त्यसका लागि कडा मिहिनेत पनि गर्नु पर्दैन, आफैभित्र बस्ने हो।
तर भेरियस कुराहरू कहिलेकाहीँ कहिले के कहिले के सुनिरहँदाखेरि तर ठ्याक्कै मेडिटेसन भनेको के हो भन्ने प्रश्नको उत्तर प्राप्त गर्न मन छ तपाईँसँग मलाई।
एउटा कुरा, जब दुईको आभास अन्त्य हुन्छ नि, त्यहाँबाट मेडिटेसन सुरु हुन्छ।
दुईको
जब दुईटा चिज छ भन्ने डिभिजनको,
ओके
अब मेडिटेसन भनेको तपाईँले आसनको दृष्टिले हेर्नुभयो भने स्थिरता र एकदम कम्फर्ट भएर बस्नु चाहिँ आसनको स्थिरता हो, शरीरको ध्यान हो त्यो, होइन।
ओके
म एकदम कम्फर्ट भएर यसरी स्थिर बसेँ भने now the body is meditating. It does not guarantee that your mind is meditating.
Okay
तपाईँले आँखा चिम्लेर बसेको मान्छे देख्नुहुन्छ, it does not guarantee that he is in meditation.
के हो meditation
त्यही भएर तपाईँ चुप्पो लागेर स्थिर भएर बस्ने मान्छेले ध्यान गरिरहेको छ भनेर तपाईँ you cannot guarantee that, किनभने त्यहाँ त्योभन्दा पछाडि बडीलाई त हामीले मिलायौँ, त्यसपछि माइन्ड छ। अब माइन्डको मेडिटेसनमा के आउँछ भन्दाखेरि जस्तो चिज छ त्यस्तै चिजलाई नोटिस गरेर रियाक्ट नगरिकन बस्ने चाहिँ माइन्डको एक लेभलको डेभलपमेन्ट हो। तपाईँलाई म एक चार लेभलमा भन्छु है त यो कुरा। पहिलो लेभल बडी स्थिर भएर पछि चाहिँ स्थिर कतै नबसिकन पनि ध्यान हुन्छ, तर सुरुमा चाहिँ स्थिर भएर सिक्नु पर्यो सुरु गर्दा चाहिँ, किनभने सुरुमै स्थिर भएर सिकेको छैन।
सुरु गर्दाखेरि चाहिँ
तपाईँले हेर्नुहुन्छ नि, पहिला हार्मोनी बजाउनु पनि पहिला त्यो सिडिईमा अम्लालाई चलाउने स्थिर भएर चलाउनु सिक्नु, पछि त घर घर चल्छ नि त, जता पनि चल्छ, माथि पनि चल्छ, सार्प पनि चल्छ, फ्ल्याट पनि चल्छ, होइन, सबै चल्छ नि।
बिस्तारै यता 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 गइदिइहाल्यो।
तर सुरुमा त त्यो सार्प फ्ल्याटमा यसरी लिएर जान होइन, त्यो सेतो र कालोमा थित्तै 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 लिएर आउनु त 1 2 3 1 2 3 गर्दै लिएर आउनु पऱ्यो नि त।
हो
त्यो ल्याउँदाखेरि चाहिँ सुरुमा शरीरको स्थिरता हो, शरीरको स्थिरतामा शरीरको स्थिरता र अर्को कुरो शरीरमा कम्फर्ट। अब स्थिरता त तपाईँ लिएर आएर बस्न सक्नुहुन्छ, म हल्लिनँ भन्नुभयो तपाईँले, तर कम्फर्ट ल्याउनलाई चाहिँ शरीरलाई एक्सर्साइज चाहिन्छ। अब now there comes the discipline of the body through movement so that non moving state can become joyful. शरीरलाई चलाएको छ भने नचलाउँदा आनन्दित हुन्छ त्यो, शरीर चलेको छैन भने नचलाउँदा दुखी हुन्छ त्यो। Understand this fact.
Okay yeah
If you don't exercise the time you don't move your body, body is in painful state. If you exercise and if you don't move your body, your body is joyful. Now at least he has time to rest. कुनै पनि जीवनमा एप्रिसिएसन भनेको अपोजिटको एनर्जीको कन्टेक्स्टमा मात्रै हो। अब शरीर चाहिँ अपोजिट र त्यो पक्ष र विपक्षबाट चलिरहेको हुन्छ। दिनभरि कुद्छ, राति निन्द्राको एप्रिसिएसन हुन्छ। अब सुतिरह्यो भने निन्द्राको के एप्रिसिएसन हुन्छ? ए सुतिरहेको छु, दिमाग चलिरहेको छ, निन्द्रा लाग्दैन भन्ने हो नि त। तर राइट एक्सर्साइज त्यो बडीको। अब सेकेन्डमा गरौँ, यसमा कग्निटिभ डेभलपमेन्ट, कग्निटिभ ट्रेनिङ हुन्छ क्या ब्रेनको, चिजहरूलाई राइट तरिकाले थाहा पाउने। ओके, विचार आएको छ भने विचार आइरहेको छ, नेगेटिभिटी आइरहेको छ, नेगेटिभिटी आइरहेको छ, पोजिटिभिटी आइरहेको छ, पोजिटिभ, डर आइरहेको छ, आत्तिरहेको छ मन, धेरै विचार चलिरहेको छ भने तपाईँले त सबै चिजहरूलाई जान्नुहुन्छ। कग्निसन भनेको recognize, you recognize the mind state as that state. जे जे चलेको छ रिकग्नाइज गर्नुहुन्छ। थर्डमा इमोसनल डिट्याचमेन्ट। अब यो फर्स्ट र सेकेन्ड भएपछि मात्रै थर्डमा आउँछ।
थर्डमा आउँछ,
इमोसनल डिट्याचमेन्ट भनेको राम्रो आइरहेछ भने राम्रो भएर फुलेल हुने होइन, आहा क्या विचार आयो भनेर त्यतातिर सोच्न थाल्ने होइन, डिट्याच,
त्योबाट पर हट्ने
त्योबाट हटाउने त्यसलाई। ओके आइरहेछ, let it come, but I am not involve into interpreting that state. थर्डमा गयो भने डिट्याचमेन्ट। अहिले तपाईँ हेर्नु, सबै मान्छे इमोसनल डिट्याच हुन नसकेर प्रब्लम भयो नि त मान्छेलाई।
हो नि,
एकछिन तपाईँ मनमा भित्रपट्टि ओके त्यो मलाई त्यसले भयङ्कर दुःख दिएको, तर अहिले म दुःख दिएको भनेर भन्दिनँ, I want to see that image as it is भन्नु भने बिस्तारो मनको शक्ति क्षीण भएर जान्छ, एनर्जी पाउँदैन। किनभने मन भनेको त्यो तपाईँकै एनर्जी ल्याएर तपाईँलाई डिस्टर्ब गर्ने चिज हो नि त। तपाईँ ध्यानमा बस्दा डिस्टर्ब हुनु भने कहाँबाट? अर्को मान्छेले यहाँबाट एनर्जीको ब्याट्री त जोड्दैन नि यहाँ ल्याएर, तपाईँको भित्रैबाट आएको हो नि त।
जोडिदिँदैन,
भनेपछि तपाईँलाई फाइदा छैन क्या। त्यो माइन्डले चाहिँ के गर्छ भन्दाखेरि माइन्ड, बडी र इमोसनको एउटा एउटा स्पेसमा एकदम इफेक्टिभ भएर सबै चिजलाई ठाउँ ठाउँमा राखिदिन्छ क्या। ल तिमीहरू काम गरेर हेर भन्दा जब माइन्डले इमोसन खोज्छ इमोसन छैन, जब माइन्डले बडी खोज्छ बडी स्थिर छ, भनेपछि mind starts dying, there where the peace descends. त्यो ओभरअल ट्रेनिङमा then the overall त्यो कन्टेक्स्ट चाहिँ अब स्पिरिचुअल भयो क्या। स्पिरिचुअलिटी भनेको गरेर आउँदैन, त्यो कतै गएर म स्पिरिचुअल भएँ, मन्दिर गएँ, म यता गएँ, म यो गरेँ, प्रार्थना गरेँ भन्ने होला त्यो, but that does not mean that you are truly spiritual. That has been validated and verified by your body, mind and emotion. तपाईँ मन्दिर 10 को घुम्नुहोस् न, तपाईँको 10जना दुश्मन तपाईँ गर्नुहुन्छ, लोभ त्यत्तिकै पाल्नुहुन्छ भने त्यसको केही मतलब भएन, because it is not validated by your own energetic balance क्या।
मतलब भएन।
त्यही भएर त्यो तपाईँको भित्रको, त्यही भएर फर्स्ट बडी, त्यसपछि माइन्डको कग्निटिभ क्यापेबिलिटीहरूको ट्रेनिङ, चिजहरूलाई संज्ञान जान्न सक्ने, चिन्न सक्ने ट्रेनिङ, र थर्डमा इमोसनल डिट्याचमेन्ट। इमोसनल डिट्याचमेन्ट आइसकेपछि चाहिँ तपाईँ जब डिट्याच हुनुहुन्छ अनि के चिजमा तपाईँ एट्याच हुन खोज्नुभएको, then you have freedom, then you can pick the emotion.
अनि अट्याच चाहिँ हुनुपर्छ
एट्याच भनेको अब तपाईँ एउटा इमोसन लिएर त्यसलाई विकास गर्न सक्नुहुन्छ।
त्यो इमोसनलाई।
जस्तो अब नराम्रो इमोसनले तपाईँको एनर्जी खाएर तपाईँलाई बाटै छैन नि जाने कतै। खुसी त हुन खोज्नु भएको छ, but where is that energy? It is not coming. तपाईँलाई कुनै चिजमा जस्तो तपाईँलाई नाच्न पऱ्यो भने पनि फ्लोर त क्लियर चाहियो नि त, हल्लिरहेको फ्लोरमा कसरी नाच्नुहुन्छ? हाउ? त तपाईँ नाच्नुभन्दा त्यो फ्लोर चाहिँ तपाईँलाई चाहिँ ठेल्दै राख्दै ठेल्दै राख्दै उचाल्दै थेचार्दै गरिरहेको हुन्छ त्यसले।
ओहो,
त्यही भएर त फ्लोरलाई स्टेबल भनेको चाहिँ बडी, माइन्ड र इमोसनको स्टेबिलिटीमा then you can dance.
Okay.
This is how meditation works. तपाईँले एउटा मात्रै चिज मिस गर्नुभयो भने मेडिटेसनको एक्सपिरियन्समा मान्छे रियली एक्सप्रेसिभ चाहिँ हुन सक्दैन। ध्यानी त हुन्छ तर खुसी हुँदैन, एक्सप्रेसिभ हुँदैन, क्रिएटिभ हुँदैन। र ओशोले चाहिँ एक्सप्रेसिभ क्रिएटिभ ध्यानको कुरा गर्नुभयो।
मेडिटेसन is beyond psychology भनेको चाहिँ के हो त खास फेरि?
मेडिटेसन साइकोलोजी भनेको चाहिँ मनलाई कसरी ट्रेनिङ गर्ने, होइन, डर आउँदाखेरि के गर्ने। साइकोलोजी भनेको चाहिँ मनको कुरा भयो। Meditation itself is beyond mind गएर माइन्डलाई हेर्ने कुरा भयो। साइकोलोजी भनेको चाहिँ माइन्डभित्र बसेर गेम खेल्ने भयो। मेडिटेसन चाहिँ चलिरहेको मनलाई हेर्ने भयो। यति फरक हो, हेर्ने भयो, त्यो चाहिँ तपाईँको मेडिटेसन भयो।
चलिरहेको मनलाई हेर्ने,
साइकोलोजी भनेको चलिरहेको मनलाई कताबाट राम्ररी चलाउने भन्ने हो। तर मेडिटेसनले राम्ररी र नराम्ररी नचलाउने भन्दैन, तिमी त्यसलाई साइलेन्ट राख, त्यो आफै राम्ररी चल्छ भन्छ क्या ध्यानले चाहिँ। साइकोलोजीले चाहिँ राम्रो बन्न काम केही उफ्रिराख, गरिराख, केही ट्रेनिङ चलाइराख भने, तर that is the mind, होइन। त्यो मेडिटेसन भनेको चाहिँ होलिस्टिक एप्रोच हो क्या। साइकोलोजी भनेको चाहिँ त्यो त्यान्द्राहरू तन्काए जस्तो हो मनलाई। त्यही भएर अब तपाईँले एउटा कोठा बुझ्नु, मेडिटेसन भनेको चाहिँ, साइकोलोजी भनेको चाहिँ कुर्सीहरू भयो, कुन कुर्सीमा गएर बस्ने। मेडिटेसन भनेको सबै कुर्सी बाहिर निकालेर कोठामा आनन्दित भएर खुल्ला बस्ने, यति हो।
बस्ने। ए ओके, यो हामी अहिले गफ गरिरहेछौँ, यति खुसी खुसीका साथ गफ गरिरहेछौँ, यो पनि मेडिटेसन हो।
हो। यो तपाईँको मनमा तर्काना चलेको छैन भने हामी अहिले मेडिटेसनको एउटा चिजमा चाहिँ हामी टोटल्ली फोकस छौँ, we are very attentive. र मेडिटेसनमा चाहिँ एटेन्टिभ हुन सिकाइन्छ पहिला,
तर मनमा अरू अरू चिजहरू आइरहेको हुनु भएन,
होइन? मनमा आओस् न, आओस् जाओस् क्या, जाओस्, let it come, let it stay and let it go.
आओस् तर जाओस्,
यति हो यसको मेडिटेसनको फर्मुला।
तर यो पनि मेडिटेसन त
आउन दिउँ, बस्न दिउँ, बस्दाखेरि राम्रो नराम्रो नभनौँ, त्यो आफै जान्छ। यो चाहिँ एउटा इन्ट्रेस्टिङ बेसिक लाइन हो यो मेडिटेसनको। जस्तो तपाईँले एकछिन तपाईँलाई कसैले कुनै कुरा नराम्रो लाग्यो, कुनै काम तपाईँले सोच्नुभएको भएन, होइन, त्यो एउटा समयमा तपाईँ एक मिनट आफूलाई just allow it, later on you can do whatever you like, allow that moment.
भएन।
Without that would I be lesser, would I be more? त्यो तपाईँले प्लान गरेको चिज तपाईँको फुलफिल नहुँदाखेरि के म सानो छु र, के म त्यो पाएँ भने ठुलो हुन्छु र भनेर एकछिन मेडिटेसन गर्नुहोस्, there is no difference at all.
हो,
तपाईँको मनको खेल मात्रै थियो त्यो, मात्रै।
यो त मनको खेल मात्र हो।
त्यही भएर जति मनबाट मान्छे प्राप्त गर्दै जान्छ नि, त्यति मन सिक हुँदै जान्छ मान्छेको।
ए,
That there where the sickness comes, addiction हुन्छ क्या चिजहरूको। And addiction is very very not very good state of mind क्या। तपाईँको सक्सेसको एडिक्सन,
सक्सेसको एडिक्सन पनि हुनु भएन,
सक्सेसको एडिक्सन हुनु भएन, सक्सेस त गर्ने हो तर इन्जोय गर्ने एडिक्ट नहुने क्या, अनि मात्रै अर्को ठुलो सक्सेस हुन्छ, हुँदैन।
त्यही त एडिक्सन चाहिँ नहुने,
एडिक्सन भनेको त ब्रेनको लागि सबभन्दा ह्याम्परिङ चिज हो नि। त्यो सक्सेसको एडिक्सन होस् या ड्रग्सको एडिक्सन होस्, it does not matter at all.
जुन पनि चिज नराम्रो नै हुन्छ,
एउटामा कति खायो भन्ने हुन्छ, अर्कोमा असीमितताको एडिक्सन भएको हुन्छ, एउटामा सानो डोजको एडिक्सन हुन्छ। त्यही भएर सक्सेस र सक्सेसको पनि एडिक्सन हुन्छ, फेलियर नहोस् भन्ने डरको पनि एडिक्सन हुन्छ फेरि,
त्यो डराइरहने बानी
त्यो पनि एडिक्सन हो फेरि। त्यही भएर तपाईँले हेर्नुभयो भने संसारमा एडिक्टेड मान्छे मात्रै देख्नुहुन्छ बुद्धको दृष्टिमा।
है।
तर त्यो दुइटै एडिक्सनबाट एकदम बेस लाइनमा हाम्रो मनलाई ल्याएर एकछिन शान्त भएर त्यो क्यापेसिटी डेभलप नभएसम्म चाहिँ मनुष्य चाहिँ रियाक्ट गर्ने जनावर जस्तो मात्रै हुन्छ उसको ब्रेन।
मेडिटेसन गर्ने हजारौँ तरिका होला होइन, सयौँ होला।
हो,
मेजर अब तपाईँले त यहाँ दैनिक मेडिटेसन गराइराख्ने भएको भएर मान्छेले गर्ने गल्ती चाहिँ के छ मेडिटेसनमा?
के गल्ती गरिरहेका हुन्छन् उनीहरूले ध्यान गर्दा, मेडिटेसन गर्दा?
अब म तपाईँलाई भनिदिन्छु, ध्यानमा राइटली एप्रोच गरेको मेडिटेसनमा गल्ती भन्ने चिजै हुँदैन। थाहा छ तपाईँलाई एउटा कुरा?
राइटली अप्रोच भयो भने
राइटली एप्रोच मेडिटेसनले चाहिँ के भन्छ भने गलत पनि सही शिक्षाको बाटो हो,
सही हो। आओ, गलत पनि सही शिक्षाको बाटो हो।
बाटो हो। किनभने गलत नगरिकन सिक्ने उपाय नै छैन, किनभने कुनै प्रोग्रामै त लिएर आएको छैन सहीको।
गल्ती त गर्नु पर्यो पहिला,
यहाँ त उठ्दै हिँड्दै सिक्दै गर्ने हो नि त सबैले, होइन?
लड्दै
तपाईँलाई थोरै म्यानुअल यहाँ डाउनलोड गरेर ल भाइ यो प्रोग्राम हो तेरो भनेर मसिन बनाएर त पठाएको होइन नि मनुष्यलाई। मसिनले मात्रै गल्ती गर्दैन।
हो।
ओशोको एकदम राम्रो कोटेसन छ, जीवनमा गल्ती जति सक्दो गल्ती गर, तर एउटै गल्ती नदोहोऱ्याऊ। Do as many mistake as it is possible in your life, but never repeat the same mistake.
त्यो गल्तीबाट सिक्नु पर्यो, त्यसलाई सुधार्नु पर्यो।
तपाईँले जीवनमा गल्ती र रङ भन्ने त मान्छेको कन्सेप्ट हो नि, कन्टेक्चुअल कन्सेप्ट हो, होइन? त्यो गल्तीबाटै तपाईँले सिक्दाखेरि चाहिँ गल्ती हुँदाखेरि चाहिँ तपाईँ अलर्ट हुनुहुन्छ क्या। एन्ड that is the एकदम राम्रो इन्भाइरोमेन्ट हो नयाँ चिज सिक्ने। जब तपाईँ अलर्ट हुनुहुन्छ नि, ला भयङ्कर गल्ती भयो भने now this is the right time to go into different direction totally. गल्तीमा तपाईँ टोटल्ली आफूलाई रिसेट पनि गर्न सक्नुहुन्छ क्या। सहीमा रिसेट हुँदैन मानिस, सहीमा त सही छँदैछ नि त, मै ठिक त हो नि, तर गल्तीमा त यार म पनि बेठिक रहेछु भन्ने हुन्छ नि त। अनि तपाईँको आफ्नो क्यापेबिलिटी पनि डेभलप हुन्छ। त्यही भएर ओशोले भने सायद त्यो अर्थ चाहिँ के होला भने त्यसरी गल्ती गरिरहँदा, एउटै गल्ती नगरिरहँदा मानिसका नयाँ नयाँ क्रिएटिभ उपायहरू खुल्छन् भनेर भन्न खोज्या होला।
जस्तो मेडिटेसन गर्दा यहाँनिरको मेडिटेसनमा एकदम हाँस्ने, रुने, चिच्याउने, कराउने, नाच्ने भइरहेको हुन्छ होइन?
हो, मेडिटेसनको होइन, मेडिटेसनको एप्रोच कस्तो छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ पाँचवटा सेन्सहरूबाट हामी संसारलाई चिनिरहेको हुन्छौँ।
त्यसले चाहिँ के दिन्छ?
जिब्रोबाट बोलिरहेको हुन्छौँ, नाकबाट श्वास लिइरहेको हुन्छौँ, गन्ध लिइरहेको हुन्छौँ, आँखाबाट हेरिरहेको हुन्छौँ, कानबाट सुनिरहेको हुन्छौँ, छालाबाट स्पर्श गरिरहेको हुन्छौँ। यति चिजको बेसमा तपाईँको जीवन चलिरहेछ।
चलिरहेछ,
आँखा बन्द गरिदिउँ एक चिज ब्लर भयो, कान बन्द गरिदिउँ नसुन्ने बनाइदिउँ एउटा रियालिटीको एक पार्ट गयो, होइन? खानै नहुने भएपछि त जिब्रै छैन भने बोल्ने एउटा रियालिटी पार्ट, छालै छैन अस्थि पञ्जर मात्रै छ भने अर्को रियालिटी गयो।
सेन्सै हुँदैन।
यो सबै सेन्सहरूलाई चाहिँ बराबर प्यारलली चलाउनलाई ओशोले धेरै ध्यानको विधि उपयोग गर्नुभएको छ, होइन? जस्तो नाच्ने, नाच्दाखेरि हाम्रो ज्ञान यो कर्मेन्द्रिय हात र खुट्टा मजाले नाच्छ। नाच्दाखेरि मात्र एउटा मात्रै यस्तो अवस्था हो जहाँ मान्छे सोचेर नाच्दैन। त्यही भएर डिस्कोमा यति धेरै डिस्कोको मान्छेलाई क्रेभिङ भएको कारण के हो त? कमसेकम एक ठाउँ यस्तो छ जहाँ जिउ हल्लाउँदाखेरि विचार चल्दैन। Basically they are doing exercise but in a different way. Exercise very good and nice exercise because there is also music, होइन? त्यो म्युजिक भएकोले अब अलिकति मान्छेले अल्कोहल खाएर गर्छन्, अल्कोहल खाएर गरेपछि त नाचेको हो कि उफ्रेको त्यो थाहा पनि हुँदैन आफूलाई। बडीले त्यसलाई अर्को तरिकाले रिकगनाइज गर्छ, इमर्जेन्सीमा जान्छ अल्कोहल खाएपछि ब्रेन।
हो,
अल्कोहल खाएपछि के हुन्छ नि, मान्छे एटेन्टिभ हुँदैन। अल्कोहलको सबभन्दा खराब पक्ष भनेको मान्छेसँग भएको सबभन्दा राम्रो जुन ब्रेनको फ्याकल्टी हो नि एटेन्सन, त्यही चाहिँ हुँदैन क्या उसँग।
जस्तो ओशोले कतिवटा मेडिटेसनको विधिहरू क्रिएट गर्नुभएको
म्युजिकसहित गरेको 30-25 भन्दा बढी छ म्युजिकसहितको, जस म्युजिक डिजाइन भएको। अहिले त विज्ञान भएर तन्त्र पनि म्युजिकहरू बनाएर बनाएको धेरै ध्यानको विधिहरू छ, 50-60 त म्युजिकमै ध्यानको विधिहरू छ, होइन?
ओके,
अनि त्यसपछि अब कीर्तनहरूमा त असीमित म्युजिकहरू छ, एउटै कीर्तन भन्यो भने त्यहाँ असीमित म्युजिक छ डान्सको, होइन? त्यसपछि अब उहाँले बनाएको अन्डरस्ट्यान्डिङको लागि मेडिटेसन, जुन चिज चाहिँ क्रिया नगरिकन चुप लागेर सुन्ने मात्रै ध्यानका विधिहरू, प्यासिभ ध्यानका विधिहरू त 600-700 उहाँको किताबमा छरपष्ट छन्। त्यही भएर त्यो एउटा it's a very variety of big arsenal ओशोकोमा छ।
भनेको यहाँनिर ध्यान यो 600-700वटा आइडियाजमा ध्यान गर्नु भनेको चुप्प लगाएर आँखा चिम्लेर
अन्तिममा चाहिँ त्यो हो, नाचेर पनि बस्ने हो, जिउ चलाएर पनि बस्ने हो, एक्सर्साइज गरेर पनि बस्ने हो, पल्टिने अनि बस्ने हो।
ए ओके
पहिला कस्तो हुन्छ भने शरीरको बेस लाइन भनेको जबसम्म तपाईँको शरीर पुरा रिल्याक्स हुँदैन नि ध्यान हुन सक्दैन। त्यही भएर रिल्याक्स ल्याउने उपायको रूपमा ओशोले नाच्ने, गाउने, गीत गाउने त्यो सबै चिजहरू रिल्याक्सेसनको बाटोहरू हो।
उफ्रिने,
त्यो आफै ध्यान चाहिँ होइन क्या, त्यो
ए आफैमा त्यो ध्यान चाहिँ होइन, ध्यानतिर लिएर जाने त्यो बाटो हो, ए हो डिरेक्सन हो।
आफैमा होइन, तर ध्यानतिर लिएर जानलाई बाटो हो, त्यो डिरेक्सन हो त्यो। जस्तो कहिले कहिले ध्यानै नाच्दा नाच्दै पनि मनले काम नगरेको हुनसक्छ, त्यो पनि ध्यानमा परिणत भएको हुनसक्छ। But basically it's a instrument to lead you to big silence, profound silence. त्यही भएर त्यो लिएर जाने बाटो चाहिँ डिफ्रेन्ट भएको कारणले गर्दा everybody likes to do Osho meditation.
वाउ,
अब हाम्रो बडी चेक गर्ने कुण्डलिनी ध्यान छ होइन, गर्ने नाद ब्रह्म छ होइन, चक्रहरूमा ध्यान गर्ने चक्र साउन्ड छ, चक्रहरूमा ब्रिदिङ गर्ने चक्र ब्रिदिङ छ, नो डाइमेन्सन भने हातको डिफ्रेन्ट डिरेक्सनमा जाने 360 डिग्रीमा घुम्ने ध्यान छ। त्यो तपाईँले गर्न थाल्नुभयो भने त्यो हात चलाइरहँदा तपाईँको मनमा विचार चल्यो कि त्यो डिरेक्सन बिग्रिहाल्छ तपाईँको। त्यस्तो एटेन्सन त्यहाँ फोकस भएको हुन्छ। मण्डल भन्ने छ अर्को ध्यान, पुरा कुदेर जगिङ जस्तो गरेर 15 मिनट, त्यसपछि पल्टिएर आँखा घुमाएर अनि फेरि जिउलाई यसरी घुमाएर आँखा घुमाएर अनि पुरा फेरि पल्टिने। त्यो गरेपछि त मान्छेको सन्नै दिमागमा विचारै चल्दैन। फर्स्टचोटि मान्छेले थाहा पाउँछ विचार नचले पनि बाँच्न सकिँदो रहेछ भनेर थाहा पाउँछ।
विचारै चल्दैन है,
विचारै चल्दैन। तपाईँ हुनुहुन्छ, संसार छ, तर बिचमा विचार छैन।
हामीलाई डिस्टर्बै त्यही विचारले त गरिरहेछ होइन?
हो, पर्दा हो नि त त्यो, पर्दा लगाएर बसेको छौँ नि त हामी आफ्नो आफ्नो घरमा।
हो, त्यसले नै त्यही चिज हो, त्यसलाई हटाउने उपायहरू।
त्यसले नै त्यसले हटाएपछि के हुन्छ भने आफूलाई फर्स्टचोटि आफूले आफूलाई छोएको जस्तो फिल हुन्छ क्या। पहिला चाहिँ हामीलाई विचारले सुन्थ्यो, अनि संसारले विचारलाई सुन्थ्यो या विचारले संसारलाई सुन्थ्यो, अनि त्यसबाट त्यसले हामीलाई सुन्थ्यो, बिचमा विचार बसिरहेको थियो। तर त्यो ध्यान गरेपछि के हुन्छ भने संसारले डाइरेक्ट हामीलाई सुन्छ। फुल राम्रो नराम्रो भन्ने हुँदैन, it's very beautiful, it exist on its own accord, आफैमा त्यो सुन्दर छ भनेर हो क्या। त्यही कारणले सबै ध्यानका विधिहरूबाट अन्तिममा लिएर आउनु भनेको मौनमा हो, साइलेन्समा।
अन्तिममा त साइलेन्स नै हो,
साइलेन्स, किनभने साइलेन्समा मात्रै डिभाइन एनर्जीले तपाईँसँग कम्युनिकेट गर्छ।
जब शान्त भइन्छ त्यसपछि मात्र।
जब शान्त त्यसपछि मात्रै त्यो एनर्जीले तपाईँसँग काम गर्छ। तपाईँको हल्ला भइन्जेलसम्म त्यसले काम गर्दैन। संसारले काम गर्छ हल्लामा, मौनमा परमात्माले काम गर्छ।
त यसको त गलत अर्थ लागेको रहेछ, मैले पनि गलत बुझिरहेको छ है। नाचिरहँदा पनि ध्यान हुन्छ होला, त्यही होला ध्यानै, त्यही होला, त्यो त ध्यानको बाटो मात्र पो रहेछ।
होइन, ध्यानै त्यही होइन, त्यो त अगाडिको त्यो ध्यानको एउटा बाटो ध्यानतिर लिएर जाने हो। किनभने नाच्नुहोस् भन्दाखेरि त सबै नाच्न सक्छ नि त। Who is there who don't want to dance when the good music is going on? Everybody would like to. अझ तपाईँलाई मजाले हात खुट्टा चलाएर, कम्मर चलाएर, हात चलाएर, उफ्रिएर, आँखा बन्द गरेर भित्र आफूलाई भएर नाच्नुहोस् भने त मान्छे इन्टेन्सली नाच्छ। अनि ठ्याक्क बस्दाखेरि अब त्यो अघि चलेको कन्टेक्स्टमा चुप्प लागेर बस्दाखेरि there is silence क्या। एक किसिमको साइलेन्सले तपाईँलाई त्यो फेरि कस्तो भने त्यो सुक्खा साइलेन्स भने इन्टेन्जिबल साइलेन्स चाहिँ प्रत्येक कोषमा हुन्छ। त्यो तपाईँको हार्टबिट ढक ढक गर्दा पनि साइलेन्सको ब्याकग्राउन्डमा ढक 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 गरेर हुन्छ।
सुनिन्छ
You see, you hear the silence and you hear the heartbeat together. अहिले हामीले हल्ला मात्रै सुनिरहेको छ नि, we are not listening to the silence. अहिले एकछिन आँखा बन्द गरेर तपाईँले like 5 seconds you just close your eyes है, तपाईँले यो हल्ला सुनिराख्नु हुँदा पनि एउटा साइलेन्स पछाडिपट्टि हुन्छ। एन्ड साइलेन्स भनेको, साउन्ड भनेको चाहिँ सबैभन्दा माथिको आकाशीय तत्त्व हो,
सबैभन्दा माथिको
माथिको तत्त्व हो त्यो। साइलेन्स भनेको चाहिँ सुन्नु भनेको चाहिँ ध्यानको इन्द्रियहरूको सबभन्दा तन्मात्रामा, जस्तो तपाईँले स्पर्श, गन्ध, रूपहरूमा सबभन्दा माथि भनेको साइलेन्स, आवाज हो। जब तपाईँ आवाज सुन्न थाल्नुहुन्छ तपाईँको मन विक्षिप्त हुँदैन। अहिले हामीले साइलेन्स सुनेनौँ, मन मात्रै सुनिरहनु हुनाले विक्षिप्त भयो क्या। We are not listening the world, we are not listening the nature. हामी संसार सूर्यलाई सुनिरहेको छैनौँ, सूर्यलाई हामी देखिरहेका छौँ, चन्द्रमालाई हामी सुनिरहेका छैनौँ। म पागल हुँ साथी लेख्नु भएको छ नि देवकोटाले,
हो।
म चाहिँ उसले स्पर्श, दृश्यले स्पर्श गर्छु भनेर साथी हो म हुँ पागल भनेर। त्यो भने के भन्दाखेरि तपाईँले ठुलो रियालिटीलाई आफूमा कानद्वारा आउन दिनुहुन्छ। त्यही भएर हामीले चाहिँ ओमको ध्वनि भनेका छौँ नि, त्यो चाहिँ प्रिमोर्डियल साउन्ड हो।
यहीँनिर के जोड्न मन लाग्यो भने जस्तो यो मोर एक्सर्साइज भइसकिसकेपछि बल्ल मेडिटेसनको हुन्छ र मोर तपाईँले बडीको एक्टिभिटिज भइसकिसकेपछि तपाईँ मेडिटेसनको बाटोमा पुग्नुहुन्छ।
हो।
सेक्स पनि त्यही नै हो।
कस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ शरीरको जब तपाईँको शरीरको सृजन हुन्छ नि, सेक्स सुरुमा हुँदैन शरीरमा।
सुरुमा सेक्स हुँदैन, हुँदैन, हुँदैन हो।
कहाँ हुन्छ? 2 वर्षको बच्चामा कहाँ सेक्स हुन्छ होइन?
त्यो बिस्तार
त्यो के तपाईँ अनि 18-16 वर्षमा तपाईँ पसलमा गएर किन्नुहुन्छ सेक्स, त्यो त आफै आउँछ नि।
हो
It is coming on its own.
हो
भने त्यो तपाईँ नेचर बाठो हो कि तपाईँ बाठो हो? अब तपाईँमा त्यो काम ऊर्जा आयो होइन, त्यो त नेचरले तपाईँलाई दिएको हो नि त होइन।
हो।
नेचरले दिएको भनेपछि जसरी नेचरले भोग दियो, निन्द्रा दियो, काम वासना पनि दियो। तर काम वासनाको एउटा के छ भन्दाखेरि काम वासनाले लोयर लेभलमा सर्भ गर्ने भनेको एउटा मर्ने शरीर काम वासनाद्वारा अर्को मर्ने शरीरसँग समागम गरेर अर्को मर्ने शरीर बनाउने हो। Do you follow it?
Okay.
Sex energy is basically the sex energy of a male and the sex energy of the female when ignites and unite, they create the energy where that person also dies, that person also dies, it creates the another body that also dies.
एउटा
त्यसरी त्यसको सबभन्दा तलको अवस्थामा त्यसको ठुलो उपादेयता छैन र संसारमा सबै मानिस त्यसैमा छन्। अब यिनीहरूलाई त्यो संसारमा त्यो मर्ने मानिसहरूलाई कामले नमर्ने चिज बनाउँछ है भनेर बनाउनु भने तिनीहरू दिमाग पागल हुन्छ। ओसोलाई सेक्स गुरु भनेको कारण त्यही हो। What Osho was saying, मर्ने शरीरले मर्ने शरीरलाई जुन बनाइरहेको हुन्छ होइन, र अर्को मर्ने शरीर जन्मिन्छ, अर्को यस्तो खालको अवस्था छ मर्ने शरीरमा बसेर अमरतासँग कन्ट्याक्ट राखेर आफै अमर हुन सकिन्छ भनेको यो चक्र हो।
यो चक्र सबैभन्दा माथि रहेको चक्र
यो चक्र, यो चक्रले चाहिँ मर्ने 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 नमर्ने अमरता हुने, अनि बिचमा रिस राग, विचार, श्रद्धा, मौन वाणी, विचारहरू छन्। बिचका पाँच चक्र त्यसरी चल्छन्। त्यही भएर तपाईँले विचार, अब यहाँ सेक्स भनेको के भनेर बुझ्नलाई तपाईँले लोवर लेभलमा त्यसले के सर्भ गर्छ, हायर लेभलमा कहाँ पुर्याउँछ, त्यही एनर्जी च्यालेन्जिङ हुने हो। ओसोले के भन्नु भने सम्भोग से समाधि के ओर भनेको मर्ने मर्ने मर्नेबाट मर्ने शरीरसँग अमरतातिर खोज, समाधि भनेको त्यो भन्नुभयो।
हो।
अब यहाँ त सेक्स नाम सुन्ने बित्तिकै दिमाग खराब हुन्छ, किन भन्दाखेरि न त्यसलाई राम्ररी भोगी त्यो होइन होइन त्यो के मतलबै छैन, त्यो त उनीहरूको दिमागमा गर्न नपाएको कुण्ठाले गर्दा सेक्स भन्ने शब्द हुने बित्तिकै सेक्सै गर्नुपर्छ भन्ने शब्द आएको हो।
सेक्स गर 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 भने होइन।
They are Osho is just pronouncing the noun and people are adding verb there. Do you follow it? मान्छे त नाउनमा बस्दैन नि त, को मान्छे नाउनमा बस्छ? Everybody wants to create their own verbs and their mind is ignited by these verbs. अब के भयो, ओसोले सेक्सबाट समाधि भनेको तिम्रो काम ऊर्जा जुन मर्ने शरीर मर्ने शरीरले मर्ने शरीर बनाउँछ, मर्ने शरीरमा बसेर अमरता खोज, त्यो चाहिँ समाधि हो भन्नुभएको। त्यही भएर त्यो यात्रा सेक्सदेखि समाधि भनेको त्यो हो। तर यहाँ के भयो, सेक्स भन्ने बित्तिकै ए सेक्स गर भनिदियो। अब गर भन्ने चाहिँ आफूले थपेको हो क्या त्यो, किनभने
अनि यहाँ तपोवनलाई पनि सेक्स गर्ने ठाउँ भनेर भनिदिए।
गर्न पाएको कुण्ठा छैन नि त भित्र। यहाँ मलाई कहिले कहिले मान्छेहरू भन्छन् यहाँ चाहिँ त्यो सेक्स गर्ने तपाईँको हल चाहिँ कहाँ छ भनेर सोध्छन् होइन। सुन्नु न, तपाईँलाई म भनिदिन्छु, यहाँ मान्छे आउँछन् कहिले कहिले घुम्न होइन, स्वामीजी यहाँ त्यो हल चाहिँ कहाँ छ तपाईँहरूको, अन्डरग्राउन्ड छ अरे नि कता भन्छ। ए हो अन्डरग्राउन्डमा छ अरे नि भन्छ।
अन्डरग्राउन्ड
मैले भने यार म 24 वर्षदेखि खोजिरहेको छु, मैले भेटाएको छैन, तपाईँ भेटाउनु मलाई खबर गर्नुहोस् भन्छु क्या म। र सबैलाई हामी इन्भाइट गरिरहेको छौँ, त्यो हल हामीलाई भेटाइदिनु पऱ्यो, कहाँ छ खोजिदिनु पऱ्यो तपाईँहरूले।
खोजिदिनु पर्यो।
यहाँ त हाम्रोमा मजाले डाइनामिक गरेका छौँ, कुण्डलिनी गरेका छौँ, दिनमा 7 ध्यान चलिरहेछ, नो माइन्ड थेरापी चलिरहेछ, ओसो न्यू विपासना चलिरहेछ, मिनी मिस्टिक रोड चलिरहेछ, विगत 21 डेज मिस्टिक रोड चलिरहेछ, ट्रान्सफर्मेसन अन्तर्यात्रा चलिरहेछ, रूपान्तरण शिविर चलिरहेछ। मान्छेलाई खोज के को छ? सेक्सको छ, किनभने दिमाग त्यसले रिङ्गिएको छ नि त। जबकि हाम्रा पुर्खाहरू त्यस्ता थिएनन्। तपाईँको काठमाडौँमा एउटा मन्दिर तपाईँले भेटाउन सक्नुहुन्न प्राचीन, जहाँ सेक्सको सिम्बल नकोरिएको मूर्तिहरू हुन्। प्रत्येक मूर्ति मन्त्रबाट उनीहरूलाई त्यो सेन्क्टिफाइड गरिएको छ होइन। यस्तो खालको पुर्खाका सन्तानहरू यस्तो कवाडा दिमाग लिएर हामी हिँडिरहेछौँ। वास्तवमा कवाडै दिमाग छ हाम्रो। हामी पढेका टाइलाका भन्छौँ, हामी पढेका भन्छौँ, यो पढाइले खासै हाम्रो विजडम चाहिँ बढाएन हामीलाई।
तर ओसोले यो पनि भन्नुभएको छ क्या र, सेक्स गर्दाखेरि कुनै एउटा चक्र खुल्छ भनेर भन्नुभएको छ उहाँले। कुन चक्र खुल्छ खासमा?
होइन, सेक्स गर्दाखेरि चक्र खुल्ने,
त्यो मेडिटेसन हुन्छ र चक्र खुल्छ भनेर मैले काहीँ सुने जस्तो लाग्यो।
सेक्सको वासना जेनरली हुन्न नि त, हामीलाई सेक्सको वासना हुँदैन नि जेनरली। सेक्सको वासना हुँदाखेरि त त्यो पहिलो चक्र नखुलिकन त एनर्जी नै त रिलिज हुन्न नि
ए ओके,
होइन। त्यो नखुलिकन बन्द भएर त कसरी हुन्छ? जस्तो तपाईँको हार्ट चक्र खुल्यो भने तपाईँमा हार्ट चक्र खुल्दाखेरि चाहिँ तपाईँको मनमा कस्तो खालको हुन्छ भने एउटा कल्पनाहरू चल्छ। हार्ट चक्र भनेको तपाईँलाई होस खुलेको जस्तो र कल्पनाहरू राम्रो भएको जस्तो हुन्छ क्या हार्ट चक्र खुल्दाखेरि।
हार्ट चक्र खुल्दाखेरि
त्यसमा तपाईँलाई अरू कोही चाहिँदैन, तपाईँ एक्लै भए पनि त्यो चिजहरू चलिरहेको हुन्छ। तर सेक्सका लागि चाहिँ अर्को शरीर चाहिन्छ त्यसलाई रियलाइज गर्नलाई।
हो।
हुन त विज्ञान भैरव तन्त्रमा तपाईँले 4वटा ध्यानका विधिहरू छन् शिवजीले दिनुभएको, त्यसमा सेक्सको 4वटा विधिहरू छ।
ए ओके, के के
त्यो शिवजीले आफै पार्वतीलाई बताउनु भएको ध्यानको विधिहरू छ।
तपाईँ पढ्नु होला, कसैलाई म के छ भनेर त भन्दिनँ, that is for people to explore.
ए ओके, A okay, Okay.
विज्ञान भैरव तन्त्रको तपाईँ मलाई लाग्छ 41 42 43 ध्यानको विधिहरूमा पुग्दाखेरि त्यो विधिहरू आउँछ क्या। त्यो चाहिँ उहाँले शिवजीले भनेको भन्दा त्यो ऊर्जा चाहिँ इन्टेन्स भएर तिम्रो शरीरमा आयो भने चाहिँ तिमीले ब्रह्म अद्वैतको अनुभव गर्ने एउटा कन्टेक्स्ट बन्छ त्यो एनर्जी भएको बेला। सेक्स एनर्जीमा त तपाईँको प्रत्येक कोषमा एनर्जीले फायर गरेर हुन्छ नि त, every cells are activated, otherwise sex is impossible. जस्तो एक्टिभेट गर्ने अर्को तरिकाहरू छ, जस्तो एडिक्सन भएर होइन गरेर मान्छेले सेक्सको एडिक्सन भएर गर्छ, अरू चिजहरू आफ्नो शरीरलाई एक्टिभेट नगरी पनि गर्छन् होइन, तर त्यो शरीर एक्टिभेट भएर भएको चाहिँ त्यो चाहिँ शास्त्र सम्मत पनि छ।
शरीर एक्टिभेट भएर
शरीर एक्टिभेट भने शरीरमा त्यसलाई एनर्जीलाई ल्याएर अनि केही नगरी बस्छ भनेको छ। एनर्जीलाई आउन देऊ, काम वासनालाई आउन देऊ, अनि जब तिमी काम वासनालाई चुप भएर त्यहाँ के भनेको छ भन्दाखेरि समाधि, सम्भोग र समाधि भनेको सम्भोग र निन्द्रा, निन्द्रा समाधि र सम्भोग, यो तिनवटा चाहिँ दाजुभाइ हुन्।
निन्द्रा, समाधि र सम्भोग,
तिनटैमा सुख छ। सेक्समा छोटो छ, निन्द्रामा अलिकति लामो छ, समाधिमा इटर्नल छ।
त्यसको कुनै सीमा नै छैन समाधिको त।
छैन छैन। त्यही भएर मान्छे निदाउँछ नि त, निदाउनु भनेको त्यो हो नि त। हामी 8 घन्टा निदाउँछौँ नि, दिनमा काम गर्दा मान्छे सुखी हुन्न नि, निन्द्रा जाने सुत्नु पऱ्यो भने बित्तिकै हिज अलरेडी रिल्याक्स के। प्रधानमन्त्रीलाई पनि त्यही हुन्छ, सांसदलाई पनि त्यही हुन्छ, नेतालाई पनि त्यही हुन्छ, म्यानेजरलाई पनि त्यही हुन्छ होइन, स्टुडेन्टलाई पनि त्यही हो, वकिललाई पनि त्यही हो, टिचरलाई पनि त्यही हो। It's all equal same for everybody.
घर बनाउने दाइलाई पनि त्यही हुन्छ,
त्यही हुन्छ, घर नभएको दाइलाई पनि त्यही हुन्छ।
त्यही त्यही हुन्छ सबैलाई।
प्रकृतिले दिएको सबै बराबर, तर समाधि चाहिँ सुरुमा आर्जन गर्नुपर्छ ट्रेनिङ गरेर। त्यसमा श्रद्धा चाहिन्छ, एनर्जी चाहिन्छ, संस्कार चाहिन्छ होइन, त्यसको ट्रेनिङ चाहिन्छ, संयम चाहिन्छ, धैर्य चाहिन्छ। पतञ्जलीले भन्नुभएको छ वीर्य भन्नुहुन्छ उहाँले, एनर्जी चाहिन्छ त्यसमा होइन। त्यसपछि तपाईँलाई धैर्य चाहिन्छ, प्र्याक्टिस गरेर कुर्न सक्ने पनि क्षमता हुनु पर्यो होइन। That it is a phenomenon that really needs your devotion and attention
ओशोले बिहे चाहिँ किन नगर्नुभएको होला? कहीँ कतै केही भन्नुभएको छ आफ्नो बिहेको बारेमा?
होइन। उहाँलाई बिहे गर्न भनेर गर्नुभयो होइन, तर उहाँले के गर्नु, उहाँले आमा बुवाले पनि सोध्न जानुभएको रहेछ।
बिहे गर्न
आमा बुवाले चाहिँ बिहा गर भनेर भनेपछि मलाई एउटा कुरा भनिदिनु, तपाईँ भित्रबाट भन्नु, तपाईँले त्यसको आधारमा तपाईँले जे भन्नुभयो त्यो, तपाईँ बिहा गरेर सुखी हुनुभएको अनुभव छ तपाईँलाई भनेर आमालाई सोध्नु भएको छ उहाँले, बुवालाई
ए उल्टै सोधिदिनु भएछ।
ओशोले सोध्नु भएको, खासै सुखी भएको अनुभव चाहिँ भएन भनेर भनेपछि मलाई किन तपाईँहरू जबरजस्ती गर्नुहुन्छ, that's all.
Finished.
भित्रबाट इमान्दार साथ तपाईँले सुखी हुनुहुन्छ भने मलाई भन्नुहोस्, म बिहा गर्छु। ओशो वाज त्यस्तो खालको हो नि उहाँ त, he was for authenticity होइन। त्यो कारणले उहाँले बिहा नगर्नु भएको उहाँहरूलाई त्यसको त्यो प्रोजेक्ट नै थिएन उहाँहरूको। तपाईँले साधारण त मान्छे पनि देख्नुहुन्छ नि जीवनमा बिहा नगरी बस्नेहरू, त्यो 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 मलाई उहाँलाई उहाँको आफ्नो, तर सबैको त्यो हुन्न नि त।
तर बिहे गर्दा भन्नुहुन्छ उहाँले। ए खोज के
मान्छेले आफ्नो आफ्नो प्रोजेक्टहरू लिएर आएको हुन्छ कि कोही घर गृहस्थी राम्रो गर्न आएको हुन्छ, कोही राम्रा छोराछोरी जन्माउन आएको हुन्छ, कोही अरूको सेवा गर्न आएको हुन्छ, कोही घर गृहस्थी गरेर पनि आध्यात्मिक साधक बन्न आएको हुन्छ, कोही घर छोडेर साधक बन्न आएको हुन्छ। यहाँ त डिफ्रेन्ट टाइपको, यो त एउटा गार्डनमा हजार किसिमका फुलबारीहरू छन्।
ध्यान गर्नलाई, मेडिटेसन गर्नलाई, स्पिरिचुअल हुनलाई यो संसारबाट डिट्याच हुनुपर्छ। धन सम्पत्ति दौलत परिवार,
होइन होइन, डिट्याच हुने भनेको क्वालिटी चाहिँ भ्यालिड हो, तर संसारबाट चाहिँ होइन।
संसारबाट भन्न खोजेको यो सांसारिक जे चिजहरू छ नि हामीसँग।
संसारबाट जहाँ बसेको छु त्यही हो। जुन मनले हामीलाई कन्सटेन्टली घुमाइरहन्छ नि, चलाइरहन्छ, आराम गर्न दिँदैन, हो त्यसबाट चाहिँ डिट्याच हुने हो।
ए
संसारबाट त के डिट्याच हुनु, अब यो सोफाबाट म के डिट्याच हुनु, आनन्दले बसेको छु, ऊ पनि मलाई डिस्टर्ब गरेको छैन सोफाले, अब म के डिट्याच हुनु। तर यो सोफा मेरो हो भनेर यहीँ टाँसेर बसिरह्यो भने अब प्रब्लम सुरु भयो नि त। चिजहरूलाई आफ्नो ठिक ठाउँमा राख्ने, तर डिट्याच भनेको चाहिँ कस्तो, डिट्याचले चाहिँ तपाईँलाई स्वतन्त्रता दिन्छ क्या, बस्ने नबस्ने। अब यो म भनेर यहीँ बसिरहेँ भने स्वतन्त्रता आएन नि त यहाँ त, यो त एक किसिमको राग भयो। तर यो होइन, यो ठिक छ, सोफा आफ्नो चाहिएको बेलामा बस्नु, नत्र पनि अर्को ठाउँमा जाउँला भन्ने। It gives त्यो इमोसनल डिट्याचमेन्ट अघि हामीले कुरा गरेका थियौँ नि, त्यसले चाहिँ तपाईँलाई कम बनाउने बढी बनाउने होइन क्या, तपाईँ स्वतन्त्र हुन्छ भन्ने चिजको बोध ल्याउनलाई हो।
यो
तपाईँको मनको राग हुन्छ नि, त्यो नभइकन म दुखी हुन्छु, त्यो नभइकन म सुखी हुन सक्दिनँ भन्ने हुन्छ नि, हो त्यस्ता भावनाहरूलाई त्यसबाट चाहिँ डिट्याच हुने हो। काम गर्दै जाने हो, अनि आनन्द आयो भने आनन्दित हुने हो, दुखी भयो भने किन दुखी भयो त, what was the reason behind that भन्ने चुप लाग्ने, एकछिन मनलाई सुन्ने, त्यसको उत्तर त्यहीँबाट आउँछ। मान्छेको अन्तर्दृष्टि भनेको त तपाईँ हिप्नोटिस्टहरूलाई सोध्नुहोस् न, 5% पनि ब्रेन युज भएको हुँदैन। मान्छे त करिब करिब निन्द्रामा हिँडेको हुन्छ। साधारण हिप्नोटिस्टले पनि भन्छ त्यो कुरा, निन्द्रामा हिँडेको हुन्छ, होसमा हुँदैन।
निन्द्रामा हिँड्ने हुन्छ है, होसमा हुँदैन।
भने हाम्रो त खासै हामीले त हाम्रो आफ्नो क्षमतालाई नै पनि प्रयोग गरेका छैनौँ नि त। हामी यहाँ ध्यान गरेर जब बिस्तारो बस्छौँ अनि बस्दाखेरि अलिकति स्वतन्त्र हुँदाखेरि जे नगर्न सक्ने चिज केही पनि छैन जस्तो लाग्छ कि, त्यस्तो फिल हुन्छ। र कहिले कहिले त्यो सबै डिरेक्सनहरूमा हामीले गरी पनि रहेको हुन्छौँ त्यस्तो चिजहरू।
यो पुनर्जन्मको कन्सेप्ट र मेडिटेसनको चाहिँ के सम्बन्ध छ कि छैन सम्बन्ध?
यस्तो हुन्छ, यस्तो हुन्छ, कस्तो हुन्छ भने अब तपाईँलाई कुनै पनि चिजको बीजहरू हुन्छ क्या। यो पृथ्वीमा बीज बिना कुराहरू हुँदैन। जस्तो शरीरको तपाईँले बीज हेर्नु भने आमाको रजकण र बुवाको शुक्रकणमा छ, त्यो बीज छ, शरीरको बीज हो। तर तपाईँको मनको बीज तपाईँले थाहा पाउन सक्नुहुन्न अब कहाँबाट आएको छ त्यो। किनभने तपाईँ अरू सबैको एउटै भएको त सबै एउटै हुनुपर्ने हो नि त यहाँ। भने मेरो इन्डिभिजुअल यात्रा छ क्या, मैले केही चिज गरेर आएको छु। मैले क ख ग पढेर आएँ, अब घ पढ्न बाँकी छ। कसैले घ अघि पढिसकेको हुन्छ, उहाँबाट सुरु गर्छ उसले। कोही मान्छे जिन्दगीभरि काम सिकिरहेको हुन्छ, गर्न सक्दैन। कोही मान्छे ठ्याक्क गर्छ, ठ्याक्कै सिद्ध्याउँछ उसले काम। भने हाम्रो डिफ्रेन्ट किसिमको यात्राहरू छ, त्यसको पछाडि एक किसिमको ब्याकग्राउन्ड छ क्या।
ढ्याक्कै हुन्छ
तपाईँले किचनमा राम्रो मिलाएर खाना खानु भने सबैको ब्याकग्राउन्ड छ क्या त्यहाँ। भातको आफ्नो ब्याकग्राउन्ड छ, त्यो अगाडि चामल छ, भाँडामा पानी हालेर उमालेको छ, भाँडामा पानी हालेर उमालेको छ भने हिटर कतैबाट आएको छ, ग्यास कतैबाट आएको छ, होइन, चामलको कतै खेतीबाट आएको छ, त्यसको बिउ कहाँ पैदा भएको छ। हामीभित्र पनि बुद्धले भन्नुहुन्छ नि, त्यसको चाहिँ स्कन्धहरू भन्नुहुन्छ। त्यो स्कन्ध भनेको चाहिँ इलिमेन्टहरूको तारतम्य हुँदाखेरि त्यो मेनिफेस्ट हुन्छ क्या। अब हाम्रो पछाडिको मेडिटेसन गरेको समाजमा मात्रै इन्कार्नेसन रिइन्कार्नेसनको कन्सेप्ट छ, अरूमा छैन। फेरि जुन समाजमा ध्यान स्पिरिचुअल रूपान्तरणको टुल भएको छ नि, त्यो समाजमा मात्रै रिइन्कार्नेसनको कन्सेप्ट छ।
मेडिटेसन। ओके, ए ओके, पुनर्जन्म त्यसरी हुन्छ।
पुनर्जन्मको कन्सेप्ट मुस्लिममा पनि ध्यान मेडिटेसन नभएको प्रार्थना भएको, क्रिस्चियनिटीमा पनि ध्यान नभएको प्रार्थना भएको कारणले गर्दा त्यहाँ रिइन्कार्नेसनलाई मानिँदैन।
ओके,
तर जब ध्यानमा तपाईँ भित्र चेतनामा हेर्न थाल्नुभयो, उनीहरूले के देख्यो भने ओहो यो काम त मैले पहिला पनि गरिसकेको हो।
यस,
जस्तो अहिले चाहिँ ब्रायन वेस, डाक्टर माइकल न्युटनहरूले लेखेको किताबहरूमा क्लिनिकल सेटअपमा पनि पुनर्जन्ममा पछाडिको जन्ममा लगेर रोगहरू निको पारेको हजारौँ केस छ। त्यो तपाईँले पढ्नुभयो हुन्छ त्यो।
पुनर्जन्ममा लगेर पहिलाको जन्म, पूर्वजन्म,
कसैको ढाड दुख्यो, यो जन्ममा कुनै कारण छैन ढाड दुख्ने, ढाड दुखेको छ दुखेको छ, निको पारो जति गरे पनि निको हुन्न। अनि पछि चाहिँ के कारणले गर्दाखेरि तिनीहरूलाई उ गरेर उनीहरूले हिप्नोसिसमा लगेर अलिकति पछाडिको भागमा लाँदाखेरि 2 वर्ष 200-300 वर्ष अगाडि घोडाबाट कतै लडेर त्यसरी गएको त्यो ट्रमा मनमा भित्र सिडको रूपमा रहेकोले अहिले पनि त्यो सिडबाट त्यसले हिर्काइरहेछ। अनि जब त्यो सिडमा पुर्याएर त्यसलाई आउट गरेपछि ढाड दुखेको निको भयो। यस्तो सयौँ केस डाक्टर माइकल न्युटनको 3टा किताबमा आउँछ। And he was a valid American doctor, he solve thousands of cases. गफ मात्रैको कुरा होइन क्या यो फेरि क्लिनिकल सेटअपमा क्वान्टिफाई भेरिफाई गरेर रोग निको पारेको उनीहरूको पुरै त्यो राइटअपहरू छ।
हाम्रो पूर्वजन्म थियो पहिला, हामी कुनै जन्म
त्यसरी आएका भन्ने त्यो कुराहरू आएको छ। अब तपाईँले यसलाई खोज्नलाई चाहिँ एनर्जी कहिले पनि मर्दैन भन्ने चिजबाट आउँदा पनि यसको भित्रको अब के हुन्छ भने मान्छेले सबै चिज चाहिँ मर्दैन भन्ने, ऊ चाहिँ सबै चिज सिद्धिने भन्ने पनि हुँदैन कि। एउटा यो कुर्सी पनि मर्दैन, फर्ममा मात्रै चेन्ज हुन्छ चाहिँ भन्ने सबै चिजलाई, अनि आफू चाहिँ मर्छु भन्ने त कसरी भन्न पाइयो? सबै चिज चाहिँ केही मर्दैन भन्ने अनि मै चाहिँ मर्छु त कसरी हुन्छ? सबै चिज चाहिँ परिवर्तन हुन्छ अरे अनि म चाहिँ मर्छु सिद्धियो जिरो भएँ त म हुन सक्दैन नि। जुन चिजले अरू सबै चिज परिवर्तन हुन्छ भन्छ ऊ पनि त परिवर्तनको पार्ट हो नि त,
डिस्ट्रोय पनि हुँदैन, ऊ पनि डिस्ट्रोय।
हुँदैन। जसरी टेबल कुर्सी हावा पानी डिस्ट्रोय सबै हुँदैन, त्यसै गरी म पनि हुन्न, खालि फर्म चेन्ज हुने हो।
तपाईँले त आफ्नो पूर्वजन्म देखिसक्नु भएको छ
मैले त्यस्तो एकदम देखेको छु। लास्ट पार्ट देखेपछि चाहिँ म इमर्जेन्सीमा मैले ब्याङ्कको जागिर छोडेको हो।
भनेको तपाईँले त्यति बेलै देख्नुभयो
त्यतिखेर सानो लास्ट पार्ट देखेको, I was dying.
तपाईँ मर्दै भनेको शरीर
मैले त्यो मर्दै गरेको दृश्य मेरो आएको हुनाले आँखा खोल्दा ला फेरि मर्नुपर्ने रहेछ भनेर न 24 घन्टामा राजीनामा दिएर फ्याक्सबाट राजीनामा पठाएको मैले। I was really in hurry to understanding meaning of life. मैले अगाडि जन्ममा केही मिस गरे हो जस्तो फिल भयो क्या मलाई। त्यो चाहिँ एकदम इन्टेन्स थियो, फेरि यस्तो इन्टेन्स थियो कि लाइक उठ्दाखेरि म कापेर उठेको, as if I was dying क्या। त्यो त्यताको त्यो इमेजले मलाई यता डाई गरेको, फेरि त्यो इमेज दियो क्या ल्याएर।
There was no options, there were no options.
त्यो अरूले पनि देख्न, जस्तो मैले देख्न सक्छु त्यो चिज,
मान्छेले चाहिँ देख्न किन सक्दैन अहिले भन्दाखेरि उसलाई ब्याकमा जानलाई चाहिँ अगाडिको चिजलाई रोक्नुपर्छ क्या उसले। त्यो रोकिन चाहिँ मलाई 5-7 दिन लागेको थियो। जस्तो तपाईँले अहिले कुनै प्रोजेक्ट नै म कहीँ अगाडि जान्न केही गर्दिनँ भने तपाईँ बस्नुभयो भने चौथो पाँचौँ दिनदेखि केही यस्ता इमेजहरू तपाईँलाई आउन सुरु हुन्छ जुन यो जीवनसँग सम्बन्धित छैन, तर they are very alive.
जस्तो मैले पनि सपनामा, मेरो सपनामा मैले जस्तो म मर्दै गरेको सपना देखेको थिएँ होइन, मर्नै लाग्दाखेरि ओहो ला भनेर भन्दाखेरि झसङ्ग पिउँदाखेरि त होइन ए म जिउँदै पो रहेछु
हो, त्यस्तो चाहिँ के हुन्छ भने सपना भनेको चाहिँ ब्रेनको इन्फर्मेसन प्रोसेसिङको पार्ट भयो होइन।
भयो।
त्यसमा चाहिँ उसले विभिन्न स्टोरीहरू ल्याएर इमेजहरू तान गरेर त्यो त्यतिखेरको इमोसन, त्यतिखेरको सोच्ने तरिका, उसको पोटेन्सिलिटीलाई ल्याएर उसले सपना देखाउँछ होइन। तर त्यो रियल अगाडि घटेको घटनाहरू चाहिँ त्यो सपनाबाट चाहिँ एकदमै कम देखिन्छ, आफूलाई रोकेर देखिन्छ। त्यो चाहिँ रोकेर भनेको चाहिँ कस्तो भने तपाईँले रोकेर अब म अगाडि केही गर्दिनँ, म चुप्प लागेर बस्छु भनेर त धेरै साधकहरूले त्यसरी साधना गरिरहेछन्।
आफूलाई रोकेपछि मात्र। ए
मेरो कुनै इच्छा छैन, म अब यहाँबाट कतै जान्न, म यहीँ बस्छु भनेर पल्टेर रमन महर्षिको त्यस्तो छ, इभन औरबिन्दोको पनि त्यस्तो छ, चुप्प लागेर एक ठाउँमा बस्नुभयो। तपाईँ बस्नुभयो भने चाहिँ कस्तो भने अगाडि चेतना कल्पनामा नगएको हुनाले चेतना फर्केर ब्याक जान थाल्छ, आफैभित्र जान थाल्छ, त्यहाँबाट अनि चिजहरू देखाउन थाल्छ उसले।
ओके, कर्म र पुनर्जन्मको चाहिँ के छ सम्बन्ध? जे कर्म गर्यो त्यसरी नै पुनर्जन्म हुन्छ।
कर्म भनेको त अब ब्याड फ्युल गुड फ्युल जस्तो हो क्या त्यो। अब तपाईँलाई भनौँ न, तपाईँलाई सपोज खाना पकाउनु पऱ्यो, भोक लाग्यो, बासना, इच्छा होइन, त्यसको लागि टुल्स चाहियो नि त होइन। टुल्स चाहियो भने तपाईँले आइडिया गर्नु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो, रिभ्यू गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, साथीहरू जुटाउनु पऱ्यो, अनि सक्सेस गर्नु पऱ्यो नि। अब तपाईँलाई केही त्यो मिलेन, तपाईँले के गर्नु भन्दाखेरि साथी पनि जुटाउनु भने ल्याङल्याङ गर्नुभयो, ठकठाक गर्नुभयो, यताउता गर्नुभयो, तपाईँ आफू पनि क्लियर हुनु भएन, तर केही छलछाम गर्दाखेरि तपाईँले गेन गर्नुभयो भने तपाईँ आफै पनि क्लियर हुनुहुन्न क्या। अब रिजल्ट पाउँदा चाहिँ रिजल्टको आधारमा चाहिँ सबैले तपाईँलाई सक्सेस भनिरहेको हुन्छ, तर तपाईँ मनको जुन फ्याकल्टीको काम गर्ने तरिकाबाट चाहिँ तपाईँ फेलियर हो भित्र, किनभने त्यहाँ स्पष्टता छैन। त्यो भनेको तपाईँ भोक लाग्यो, आगो बाल्न बस्नुभयो, दाउरा बाल्न बस्नुभयो, दाउरा भिजेको थियो, अब तपाईँ त्यो भिजेको दाउरा लिएर तपाईँ धुवै धुवा बढी हुन्छ क्या, त्यसलाई चाहिँ ब्याड कर्म भन्छ।
ओके,
तर दाउरा सुकेको छ, झ्यास्सा आगो बाल्छ, सर्र आगो बाल्छ, गुड कर्म भन्छ त्यसलाई। त्यो भन्ने चाहिँ कस्तो भने मनको फोकसिङ र अवेरनेसलाई बराबर युज गरेर जब तपाईँ काम गर्नुहुन्छ, एक लेभलपछि कर्ममा बन्धन हुँदैन।
अनि त्यसको पुनर्जन्मसँग केही?
इमोसनसँग एट्याच हुने बित्तिकै त तपाईँलाई तानिहाल्छ नि त्यसले। यो मैले गरेँ, अब आनन्द भयो मलाई, अरू सबैले पनि आनन्द मनाउँ, म यो बाँड्न पनि चाहन्छु भने चाहिँ एट्याचमेन्ट कम भयो क्या, अब तान्दैन त्यसलाई। अब तपाईँको स्वतन्त्रता बढी भयो नि त, तपाईँले छोड्नु भयो नि त जानी जानी। मृत्युले जबरजस्ती खोज्थ्यो, तपाईँले भोलिन्टियरली छोडिदिनु भयो भनेपछि अब डेथको पनि पावर त्यहाँ हुन्न, कर्मको पनि पावर कम हुन्छ। यसको ड्र्याग गर्ने तपाईँको पावर, डोरी लगाएर तपाईँलाई तान्ने क्या।
हाम्रो स्वामी आनन्द अरुणले हाम्रो वैरोचना रिम्पोछेसँग भेट गर्नुभयो होइन, त्यो पनि उहाँहरूको पास्ट लाइफसँगको कनेक्सन
ए त्यसको त त्यो त तपाईँ अहिले त कहानी पनि अब लामो छोटो समयमा गर्न हुँदैन। उहाँले त आफै देखेर बोलाउनु भएको हो नि त स्वामीजीलाई।
रिम्पोछे आफैले बोलाउनु भएको।
रिम्पोचे आफैले बोलाउनु भएको हो, मान्छे पठाएर जसरी पनि लिएर आउनु, लिएर आउनु छ भने जाहिर त्यहाँ भनेर त्यहाँ उहाँले लिएर आउनु भनेपछि अब त्यहाँको तलको अरू उनीहरूले चाहिँ जसरी पनि लिएर आउनु नत्र नफर्किनु भनेर पठाएको मान्छे।
के सम्बन्ध रहेछ
अब उहाँको पूर्वजन्मको सम्बन्ध छ, बुद्धकै टाइमको सम्बन्ध हो त्यो।
बुद्धको टाइमको सम्बन्ध?
उहाँ वैरोचना रिम्पोचे चाहिँ 2-3 जन्म अगाडि बुद्धको जुन भाइ हुनुहुन्थ्यो आनन्द, जसलाई बुद्धको केयरटेकर हुनुहुन्थ्यो, उहाँको चाहिँ रिइन्कार्नेसन हो क्या।
हजुर।
अनि त्यतिखेर चाहिँ स्वामीजीलाई बुद्धिज्ममा त्यो बुद्धसँग लिएर आउने चाहिँ आनन्दले गर्नुभएको, जसको अहिले रिम्पोचे चाहिँ रिइन्कार्नेसन हो। अनि त्यो सम्बन्ध उहाँलाई याद भएर बोलाउनु पठाएको। इन्ट्रेस्टिङ छ यो कहानी।
अन्त्यमा ध्यान चाहिँ मानिसको जीवनको, अझ भनौँ सुन्दर जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा होइन मेडिटेसन चाहिँ।
हो, जसरी तपाईँलाई धन चाहियो, जसरी तपाईँलाई रूप चाहियो होइन, जसरी तपाईँलाई निन्द्रा चाहियो, जसरी तपाईँलाई नुहाउनु पर्यो, खान पर्यो, प्रेम चाहियो, ध्यान भनेको चाहिँ सेल्फ केयर हो क्या। आफ्नो आफ्नो जगतसँगको मेरो भित्रको एटेन्सन र शान्तिलाई, किनभने शान्ति हुँदा मात्रै तपाईँले भोग गर्न सक्नुहुन्छ क्या।
शान्ति हुँदा मात्रै
तपाईँ शान्त हुँदा मात्रै तपाईँले खाएको खानाको स्वाद हुन्छ, तपाईँ शान्त हुँदा मात्रै तपाईँको गर्लफ्रेन्डको अनुहार राम्ररी हेर्न सक्नुहुन्छ, हतार हतारमा हुँदैन क्या।
हो।
त्यही कारणले गर्दाखेरि मनले, हाम्रो मेडिटेसनले चाहिँ हामीलाई हतार नगरी जीवनमा राइट इन्गेजमेन्ट गर्ने एउटा विन्डो आफैभित्र खोल्छ, बाहिर होइन फेरि। जसपछि चाहिँ संसारमा राइट इन्गेजमेन्ट हुन्छ हाम्रो।
अदरवाइज जहिले पनि कन्फ्युजन चलिरहन्छ।
मेडिटेसन गरेपछि त आफूले आफैमा भगवान भेटिन्छ अरे हो?
भेटिँदैन, हामी भगवान नै त्यसको ग्लिम्सेस हुन्छ कि म भित्र एउटा विशालता छ जसको कुनै अन्त्य छैन। त्यो भगवान हो कि के हो थाहा हुँदैन। भगवान भनेको त हाम्रो त कतै बसे जस्तो कन्सेप्ट ल्याउँछ, त्यो होइन। तपाईँभित्रकै विशालता तपाईँले थाहा पाउनुहुन्छ कि या म त यति सानो शरीरमा कत्रो विशाल रहेछु भन्ने बोध हुन्छ तपाईँलाई।
ए, आफूभित्रको विशालता थाहा हुने भयो।
विशालता थाहा पाउनु हो, कुनै लिमिट बिनाको तपाईँको एक्जिस्टेन्स छ भन्ने कुराको बोध हो त्यो।
अब उहाँलाई भगवान माने पनि भयो।
अब त्यसलाई शान्ति भने भयो, आफैभित्रको ब्रह्म भने भयो, परमात्मा उपलब्धि भने भयो, इन्लाइटनमेन्ट भने भयो, समाधिको ग्लिम्स भने भयो, होइन, सतोरी भने भयो, डिफ्रेन्ट किसिमको नियमहरू छ।
पाप र पुण्य चाहिँ कसरी छुट्याउने मान्छेले? के गर्यो भने पाप हुन्छ, के गर्यो भने पुण्य हुन्छ?
पाप भनेको सिम्पल ह्युमन सिभिलाइजेसनमा होइन, हामी मान्छे मान्छेबिच सिम्पल उदाहरण लिउँ न, मैले तपाईँलाई कडा नजरले हेरेँ होइन, के खोजेको भनेर हेरेँ होइन, तपाईँ मनमा सिलिक्क दुःख तपाईँलाई भयो भने अब यो एक्सन पापको भयो। के छ आराम हुनुहुन्छ भन्यो भने यो पुण्यको।
पुण्यको भयो।
यति हो। How you create तपाईँको मोटिभेसन, तपाईँको इन्गेजमेन्ट, तपाईँले स्वतन्त्र भएर आनन्द भएर गरिराख्नु भएको छ भने त्यसमा कुनै पापको लेस हुँदैन। पाप भन्ने कुरो न्यारो भिजनबाट आउने हो, पुण्य भनेको स्वतन्त्र भएर खुल्ला भएर गर्ने।
पाप गर्यो भने नर्क जाने भयो,
नर्क हुँदैन, नर्क त्यही लिएर हिँडिरहेको हुन्छ त्यो मान्छेले, जान पर्दैन।
आफै लिएर हिँडिरह
एक्ज्याक्टली कहाँ नर्क पुग्ने हो त? You are not going anywhere, we are carrying that. स्वर्ग हामीले क्यारी गरिरहेछ, पाप नर्क आफै क्यारी गरिरहेछ। नर्क क्यारी गरेको मान्छेसँग हो कहाँ जाने?
जाने होइन।
तपाईँ कहाँ जानुहुन्छ, कहाँ देख्नुहुन्छ जाने ठाउँ कहाँ छ? भएको शरीर त छोड्नुपर्छ, जाने कुरा गर्ने नर्क त्यस्तो होइन। त्यो तपाईँले त्यो भाइब लिएर पाप गरेको मान्छेसँग तपाईँ बस्नु भने तपाईँले थाहा पाउनुहुन्छ यो मान्छे खतम छ भनेर। जतिसुकै नाटक गऱ्यो भने केही समयपछि थाहा हुन्छ।
थाहा हुन्छ,
पुण्यमान मानिसलाई बसेर थाहा हुन्छ यो मान्छे राम्रो छ भने। यति हो। पाप र पुण्य कहीँ पुग्ने होइन, बोकेर हिँड्ने हो क्या।
आफै बोकेर हिँड्ने हो।
Exactly, we carry the heaven, we carry the hell. उसले लिएर हिँडिरहेको हुन्छ, ऊ दुखी हुन्छ, अरूलाई पनि दुखी बनाउँछ। पाप भनेको त्यो। ऊ लिएर हिँडिरहेको हुन्छ, ऊ सुखी हुन्छ, अरूलाई पनि सुखी बनाउँछ, त्यो भनेको पुण्य हो।
खुसीको कारण पनि मै, दुःखको कारण पनि मै, पापी पनि मै, पुण्यात्मा पनि मै, स्वर्ग मै,
कारण पनि मै, पुण्यात्मा पनि मै, ब्रह्म पनि मै, राक्षस पनि मै, यो विशाल जगत पनि मै, नर्क पनि मै भित्र छ।
स्वर्ग पनि मैसँग छ, नर्क पनि मैसँग छ। Thank you so much Swamiji, एकदमै खुसी लाग्यो तपाईँसँग कन्भर्सेसन गर्न पाएँ मैले।
ल जय।
यो मेबी म एकदम लक्की हो भनेको केही न केही त गरिरहेको छु, त्यसैले म तपाईँहरू जस्तो
अब तपाईँ पनि शिविरमा आउनुहोस् अनि मजाले बसेर 7 दिन बसेर ध्यान गरौँ। तपाईँको यही प्रश्नहरू फेरि फरक तरिकाले एक वर्षपछि कुरा गरौँ।
अर्को तरिकाले हुन्छ, त्यो अभियसली त्यो जुर्ने छ भन्ने कुरामा विश्वस्त छु।
ल है त,
Thank you so much Swamiji.
ल ल Sushant, thank you.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। ध्यानको बारेमा, मेडिटेसनको बारेमा, पुनर्जन्मको बारेमा तपाईँहरूले कति बुझ्नुभयो, बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले। सँगसँगै हाम्रो च्यानल सर्वरहस्यलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। यो एपिसोड मन पर्यो भने सेयर पनि गर्नुहोस्। Thank you so much.